Hello everyone and नमस्ते। My name is Ritu Pun Magar. आज चाहिँ म हजुरहरूलाई एनिमल किङडमको बारेमा पढाउन गइरहेकी छु। एनिमल किङडम हामीले पहिलो भिडियोमा एनिमल किङडमको बेसिस अफ क्लासिफिकेसन सबै हेरिसकेका छौँ है। सो हेर्नु भएको छैन भने त्यहाँ गएर हाम्रो बेसिस अफ क्लासिफिकेसन हेर्नुहोस्, किनभने बेसिस अफ क्लासिफिकेसन एकदमै इम्पोर्टेन्ट छ है। एनिमल किङडम लेसन हामीले स्टार्ट गर्नु अघि बेसिस अफ क्लासिफिकेसन जान्नुपर्छ नै। र बेसिस अफ क्लासिफिकेसन चाहिँ कस्तो हुन्छ, कस्तो हो भन्दाखेरि हामीले के को आधारमा चाहिँ क्लासिफाई गर्यो भनेर मैले त्यहाँ 12-13वटा बेसिसहरू पढाइसकेको छु। सो त्यहाँ गएर हेर्नु फर्स्टमा, एन्ड बल्ल पछि हामी चाहिँ एनिमल किङडम स्टार्ट गर्छौँ यो फाइलमहरू। ओके, एनिमल किङडम। एनिमल किङडम भनेको एउटा किङडम हो है, एउटा किङडम हो। त्यो किङडमभित्र phylum, sub phylum, division, classes सबै हुन्छ क्या। सो यति धेरै डिभिजन छ, मैले जुन बताइसकेको छु त्यो भिडियोमा हामीले के को बेसिसमा डिभाइड गर्यौँ भनेर, होइन। Now animal kingdom is classified into फाइलमहरू छ। यहाँ कतिवटा फाइलम छ? 11वटा फाइलम छ होइन। यसमध्ये हामीले के के पढ्नुपर्छ त? हामीले पढ्नुपर्ने भनेको चाहिँ परिफेरा छ है, परिफेरा छ, परिफेरा एन्ड then Coelenterata. Ctenophora र सिलेन्ट्रेटा भनेको सिमिलर सिमिलर हुन्छ, सो हामीले सिलेन्ट्रेटा मात्र छ हाम्रो कोर्समा। After that Platyhelminthes, Aschelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata, Hemichordata and Chordata. Okay, Hemichordata and Chordata. अब हामीले कसरी याद राख्ने त? हामीले कसरी याद राख्ने? ल, याद राख्नु पर्यो यसलाई त, होइन त? याद राख्नु पर्यो। सो याद राख्ने तरिका चाहिँ के छ त भन्दाखेरि हामीले सुरुमा के छ यहाँ? पी छ होइन, पी छ, पी पछि सी छ, पिसी, पी भनेको परिफेरा, परिफेरा पछि सिलेन्ट्रेटा, सिलेन्ट्रेटा पछि चाहिँ हामीले प्लेटीहेल्मिन्थिस, तल चाहिँ हाम्रो एस्कीहेल्मिन्थिस, एनेलिडा, आर्थ्रोपोडा, तिनवटा ए छ होइन। आफ्टर that Mollusca, Echinodermata अनि हामी कर्डेटा है। हेमिकर्डेटा पनि हामी कर्डेटासँगै पढ्छौँ, सो कर्डेटा छ है त। के के भयो त ल? पिसिपी अनि 3AA, पिसिपा मेक भयो के, पिसिपा एमएससी भयो के, पिसिपा एमएससी। पी भनेपछि परिफेरा, सी भनेको सिलेन्ट्रेटा, अनि त्यसपछि हाम्रो बुझ्नुभयो नि, पी परिफेरा, सी सिलेन्ट्रेटा, अनि पीबाट फेरि पिसिपी पी, अनि फेरि तिनवटा एए छ अरे क्या, एस्कीहेल्मिन्थिस, एनेलिडा र आर्थ्रोपोडा छ। नेक्स्ट वान आर्थ्रोपोडा पछि के हुन्छ? मलुस्का, मलुस्का पछि इकाइनोडर्माटा र इकाइनोडर्माटा पछि हाम्रो कर्डेटा पर्छ है। नाउ अब हाम्रो के कसरी सम्झिने त? सुरुमा पी छ, परिफेरा त हामी सम्झिन्छौँ नै, परिफेरा पछि सिलेन्ट्रेटा, अनि सिलेन्ट्रेटा पछि फेरि पी आउँछ अरे के, त्यो पी चाहिँ हाम्रो प्लेटीहेल्मिन्थिस, प्लेटीहेल्मिन्थिस पछि एस्कीहेल्मिन्थिस, एस्कीहेल्मिन्थिस भनेसँगै एबाट आयो नि त, सो तिनवटा ए हुन्छ, Aschelminthes, Annelida and then Arthropoda. Arthropoda भनेको चाहिँ सबैभन्दा लार्जेस्ट फाइलम हो क्या आर्थ्रोपोडा भनेको है। आर्थ्रोपोडा भनेको सबैभन्दा लार्जेस्ट फाइलम हो आर्थ्रोपोडा। आर्थ्रोपोडा पछि सेकेन्ड लार्जेस्ट फाइलम के हो? मलुस्का है। आर्थ्रोपोडा भयो, आर्थ्रोपोडा पछि हामी मलुस्का पढ्यौँ, मलुस्का पछि इकाइनोडर्माटा पढ्यौँ, इकाइनोडर्माटा पछि कर्डेटा पढ्यौँ। बुझ्नुभयो? डर्माटा, इकाइनोडर्माटा अनि कर्डेटा गरेर हामी पढ्छौँ है। यो सबै फाइलमको बारेमा हजुरहरूलाई याद भइ हुन्छ नै है। सो हेर्नु अब नाउ हामी अब यति भएपछि फाइलमहरूको हामीले सुरुमा के के पढ्नुपर्ने टपिक पढिसकेपछि अब हामी फाइलम पोरिफेरा अन्तर्गत जान्छौँ है। पोरिफेरा, फाइलम पोरिफेरालाई हामी स्पोन्जेस पनि भन्ने गरिन्छ। स्पोन्जेस कता कता युज हुन्छ? स्पोन्जेस युज हुने भनेको जस्तो हामीले भाँडा माझ्दा भाँडा मस्काउनलाई युज गर्छौँ नि, that is the sponge के, स्पोन्ज युज गर्छौँ। अनि अर्को भनेको हामीले नुहाउँदा पनि स्पोन्ज युज गर्छौँ, that is called bath sponge है। अर्को भनेको हामीले जुन मेकअप गर्छ नि केटीहरूले, सो केटीहरूले मेकअप गर्दा चाहिँ त्यो ब्लेन्डरमा युज त्यो हुने पनि त्यो पनि स्पोन्ज नै हो क्या। सो त्यति हो, फाइलम पोरिफेरा स्पोन्जमा पर्छ। आँखामा आयो नि सबैजनाको। Now phylum Porifera भयो, अब ल जाऊ त है। फाइलम पोरिफेरा मैले भनि नै हालेँ, स्पोन्जेस भनिन्छ। र पोरिफेरा भनेको चाहिँ के हो भन्दाखेरि पोर बेरिङ अर्ग्यानिजम हो के। पोरिफेरा भनेको त्यस्तो एनिमल जसले चाहिँ पोर बियर गर्छ। पोर भनेको त थाहा छ नि, त्यो होल हुन्छ नि, होल, त्यो होल हुन्छ नि, हो त्यो होललाई चाहिँ हामीले पोरिफेरा भनिन्छ है। नाउ अब यो हिस्टोरीको बारेमा छ, हिस्ट्रीको।
सो हिस्ट्री चाहिँ अब आफै हेर्नु। नाउ हामी स्टडी अफ the sponge अथवा पोरिफेरालाई के भनिन्छ? प्याराजुलोजी। स्टडी अफ the पोरिफेरालाई के भनिन्छ अरे? स्टडी अफ the पोरिफेरालाई चाहिँ हामीले भन्ने भनेको प्याराजोलोजी भनिन्छ है। प्याराजुलोजी याद राख्नु, स्टडी अफ पोरिफेरालाई प्याराजुलोजी भनिन्छ। अब पालो आयो general character of the phylum Porifera। यो हेर्नुपर्छ है। हाम्रो इक्जाममा के भनेर क्वेसन सोध्न सक्छ भने "Write some general character of the phylum Porifera" भनेर सोध्यो भने हामीले यो चाहिँ हाम्रो 4 मार्क्सको आउँछ। 4 मार्क्सको आयो भने हामीले कति कतिवटा पोइन्ट लेख्नु पर्ला त? 4 मार्क्सको आइदिन्छ र जेनरल क्यारेक्टर अनि इक्जाम्पल देऊ भन्छ क्या। इक्जाम्पल, जेनरल क्यारेक्टर हामीले छवटा लेख्ने, अनि छवटा लेखेपछि हामीले फेरि के भन्छ अरे, इक्जाम्पल चाहिँ दुईवटा है, कम्तीमा पनि दुईवटा जेनरल अरे इक्जाम्पल चाहिँ दिनु पर्यो है त। सो अब हेरौँ है, यो इम्पोर्टेन्ट क्यारेक्टर छ नि जुन, यो चाहिँ हामीले छुटाउनै हुँदैन क्या। यो इम्पोर्टेन्ट क्यारेक्टर त लेख्नै पर्यो है। है ल, body possess the numerous minute pores called the ostia। एउटा ओस्टिया हुन्छ, अर्को ओस्कुलम हुन्छ है यो टर्म चाहिँ। अनि ओस्टिया भनेको चाहिँ यो बडी हुन्छ नि, स्पोन्जको बडी कस्तो हुन्छ हेर्नु। स्पोन्जको बडी यो है, स्पोन्जको बडी। स्पोन्जको बडीमा हेर्नु त कति धेरै सानो सानो पोरहरू छ कि छैन? यो सानो सानो पोरहरू चाहिँ ओस्टिया हो र यो ठुलो छ नि माथिको, माथिको त्यो ओस्टिया हो। यो माथिको चाहिँ हाम्रो अस्कुलम हो। अस्कुलम चाहिँ सिङ्गल हुन्छ र ओस्टिया चाहिँ एकदमै धेरै छ। माइनर पोर भनि नै हालेँ होइन मैले, माइनर पोर, सानो सानो पोरहरू एकदमै धेरै छ के। सो यति हो ओस्टिया र अस्कुलमको बारेमा होइन। यो चाहिँ इम्पोर्टेन्ट क्यारेक्टर हो क्या यो ओस्टिया र ओस्कुलम। नामै पोरिफेरा भयो नि त, pore bearing organism। So they are placed under group Parazoa। Parazoa भनेको के हो त? प्याराजोआ भनेको के हो? प्याराजोआ भनेको सेलले मात्र बनेको अर्ग्यानिजमलाई हामी प्याराजोआ भनिन्छ है। सेलले मात्र बनेकोलाई हामी के भनिन्छ? प्याराजोआ भनिन्छ। प्याराजोआ। अर्को भनेको हाम्रो युमेटाजोआ हुन्छ। युमेटाजोआहरू भनेको चाहिँ हाम्रो सिलेन्ट्रेटादेखि बाँकी अरू छ नि, त्यो चाहिँ युमेटाजोआ भयो। प्याराजोआ भनेको चाहिँ सेलले मात्र बनेकोलाई हामी प्याराजोआ भनिन्छ। अब इम्पोर्टेन्ट क्यारेक्टर जान्यौँ होइन त? पोरिफेरा भनेको पोर बेरिङ अर्ग्यानिजम होइन, जसमा चाहिँ सानो सानो ओस्टियाहरू हुन्छ र अर्को सिङ्गल लार्ज चाहिँ अस्कुलम हुन्छ। Now habitat. ह्याबिटेटहरू के हुन्छ भन्दाखेरि they are all aquatic के, सबै अक्वाटिक हुन्छ है, पानीमा बस्ने। कोही चाहिँ मोस्टली चाहिँ मराइन हुन्छ, कोही चाहिँ फ्रेस वाटर, कोही चाहिँ त्यो नदी नालामा पाइन्छ होइन, लेक्सहरूमा, रिभरहरूमा। अनि धेरै जसो चाहिँ कहाँ पाइन्छ? ओसियनहरूमा, सीहरूमा पाइन्छ यो पोरिफेराहरू। They are sessile अनि सोलिटरी अर कोलोनियल। सेसाइल भनेको चाहिँ कुनै पनि सबस्ट्राटम हुन्छ नि जुन, अथवा अब हामीले भनिसक्यौँ हिजोको भिडियोमा, ढुङ्गामा होइन, ढुङ्गा, स्यान्ड, अनि त्यसपछि रुखको मुढोहरूमा, मुढाहरूमा चाहिँ अट्याच भएर बस्छ क्या त्यो तिनीहरू चाहिँ समुद्रमा। सो सेसाइल भन्यो। सोलिटरी अर कोलोनियल। सोलिटरी भनेको एक्लै बस्न पनि रुचाउँछ, कोलोनियल भनेको ग्रुपमा बस्न पनि रुचाउँछ होइन। The larval forms are free living। उनीहरूको जुन यो फाइलम पोरिफेराको लार्भा हुन्छ, त्यो लार्भरहरू चाहिँ फ्री फर्ममा हुन्छ कि फ्री, तिनीहरू चाहिँ सेसाइल हुँदैन, कुनैसँग अट्याच भएर बस्दैन, उनीहरू चाहिँ फ्री लिभिङ हुन्छ। बुझ्नुभयो ह्याबिटेट? ह्याबिटेट भनेको उनीहरू अक्वाटिक हुन्छ होइन, अक्वाटिक हुन्छ, सबै अक्वाटिक हुन्छ। अक्वाटिकमा चाहिँ मोस्टली मराइन छ अनि सेसाइल अनि सोलिटरी र कोलोनियल हुन्छ। अर्गनाइजेसन। अर्गनाइजेसन भनेको के हो रे? अर्गनाइजेसन भनेको बडी ग्रेड अर्गनाइजेसन। यो चाहिँ फर्स्ट मल्टिसेलुलर अर्ग्यानिजम है। यो चाहिँ किङडम एनिमेलियाभित्रको फर्स्ट मल्टिसेलुलर अर्ग्यानिजम भनेको नै हाम्रो फाइलम पोरिफेरा हो। यसको ग्रेड अफ अर्गनाइजेसन के छ? Cellular grade of organization and cell aggregated। Republic of cell भनेको के हो रे? रिपब्लिक अफ सेल भनेको यो पोरिफेरामा चाहिँ, पोरिफेरा भनेको मल्टिसेलुलर हो, सेल सेलले मात्र मिलेर बनेको हुन्छ। So they are cellular grade of organization हुन्छ उनीहरूको अर्गनाइजेसन चाहिँ। यिनीहरूको जुन सेलहरू हुन्छ नि, त्यो सेलहरू चाहिँ एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ, उनीहरूले आफ्नो फङ्सन गर्छ क्या। So they are called the republic of cell because each and every cell होइन, each and every cell works independently के, त्यही भएर they are called the republic of cell। टिस्युहरू हुँदैन है। Now symmetry है। सिमेट्री हेर्नु त, हामीले त्यही बेसिसहरूलाई डिस्क्राइब गर्दैछौँ होइन त। सिमेट्री। सिमेट्री भनेको धेरै जसो सबै असिमेट्रिकल हुन्छ, तर कोही चाहिँ रेडियली सिमेट्रिकल छ, दुईवटा चाहिँ रेडियली सिमेट्रिकल छ होइन, धेरै जसो चाहिँ असिमेट्रिकल छ क्या। सिमेट्री भनेको अब सम are radially symmetrical भनेपछि कुन कुन हो त? साइकन र ल्युकोसोलेनिया।
है। यो चाहिँ याद राख्नु, साइकन र ल्युकोसोलेनिया इक्जाम्पल भनेको they are radially symmetrical. Now body layer. Body लेयरको के हुन्छ? डिप्लोब्लास्टिक हुन्छ है। डिप्लोब्लास्टिक भनेको दुईवटा सेलुलर लेयर है। मैले के भने, डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक हुन्छ। डिप्लोब्लास्टिकमा चाहिँ हाम्रो के के पर्यो त? डिप्लोब्लास्टिकमा चाहिँ हाम्रो परिफेरा होइन, यो डिप्लोब्लास्टिकमा चाहिँ हाम्रो परिफेरा, अर्को भनेको चाहिँ सिलेन्ट्रेटा पर्छ। ट्रिप्लोब्लास्टिकमा चाहिँ बाँकी सबै अरू पर्छ है। Now diploblastic भइसकेपछि लेयर त होला, बडी लेयर होइन, आउटर लेयर र इनर लेयर हुन्छ। बाहिरको आउटर लेयरलाई के भनिन्छ? पिनाकोडम भनिन्छ भने भित्रको लेयरलाई हामीले कोयानोडम भनिन्छ। पिनाकोडम लेयर हुन्छ नि जुन त्यो लेयर, पिनाकोडम लेयर हुन्छ नि जो, त्यो पिनाकोडम लेयरमा चाहिँ टु टाइप्स अफ सेल हुन्छ है। पिनाकोसाइट सेल हुन्छ, अर्को पोरोसाइट सेल्स हुन्छ। यो पोरोसाइट सेल्स छ नि, यिनीहरूले चाहिँ न्युट्रिसनमा अथवा त्यो खानाहरू इन्जेस्ट गर्नेमा चाहिँ हेल्प गरिरहेको हुन्छ। पिनाकोडम भनेपछि यिनीहरू बाहिर आउटर लेयरमा हुन्छ होइन, आउटर लेयरमा हुन्छ, यिनीहरूले फुड इन्जेसनमा चाहिँ हेल्प गरिरहेको हुन्छ। अर्को भनेको इनर लेयर। इनर लेयर भनेको कोयानोडम है। कोयानोडममा के हुन्छ? कोयानोसाइट सेल्सहरू छ है, कोयानोसाइट सेल्सहरू छ है, कोयानोसाइट सेल्सहरू छ। कोयानोसाइट सेल्सहरूलाई भित्र चाहिँ हाम्रो कोलार सेल्स पनि भन्छ क्या यिनीहरूलाई। सो यो पनि एउटा स्पेसल क्यारेक्टरिस्टिक्स पनि हो है पोरिफेराको। यो कोयानोसाइट्सहरू छ नि, यो कोयानोसाइट सेल भित्रतिर हुन्छ है। अनि यो दुईवटा पिनाकोडम र कोयानोडम छ होइन, आउटर छ, अर्को इनर छ। यो बिचमा चाहिँ एउटा गेलाटिनियस मटेरियल हुन्छ जसलाई हामीले मेजेनकाइम भनिन्छ। मेजेनकाइम अथवा के भन्छ वे, ओके, मेजेनकाइम अथवा यसलाई हामीले मेजोहेल पनि भन्छ है, मेजोहेल पनि भन्छ है। कस्तो हुन्छ भन्दाखेरि म चित्र बनाइदिन्छु है। बडी लेयर भनेको डिप्लोब्लास्टिक हुन्छ, दुईवटा लेयर, आउटर लेयर र इनर लेयर हुन्छ। आउटर लेयर र इनर लेयर हुन्छ। आउटर लेयरलाई हामीले पिनाकोडम भनिन्छ भने इनर लेयरलाई हामीले कोयानोडम भनिन्छ। ल मैले चित्र बनाएँ, एउटा मैले साइकन लिएँ है। यो साइकन लिएपछि होइन, मैले यो साइकन लिएँ। अब साइकनको भित्र यस्तो यस्तो यो गेलाटिनियस म्याट्रिक्स छ क्या, यो भित्र चाहिँ होइन गेलाटिनियस मटेरियलहरू छ होइन। अनि फेरि यो बाहिरको चाहिँ हाम्रो पिनाकोडम हुन्छ भने यो भित्रको चाहिँ हाम्रो कोयानोडम हुन्छ के, बुझ्नुभयो नि? बाहिरको लेयर पिनाकोडम हुन्छ, भित्रको लेयर चाहिँ कोयानोडम हुन्छ। र यो बिचमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ यो बिचमा छ नि, यो बिचमा चाहिँ हाम्रो मेजेनकाइम सेल, मेजेनकाइम भन्ने हुन्छ। मेजेनकाइमलाई हामीले के पनि भनिन्छ? मेजोहाइल पनि भनिन्छ। यो मेजोहाइलभित्र चाहिँ धेरै टाइपको सेल्सहरू प्रेजेन्ट हुन्छ क्या। Mesenchyme contains variety of the amoebocyte cell है। यति धेरै सेलहरू हुन्छ क्या, यो भित्र सेलहरू हुन्छ। अनि त्यो सेलहरूलाई चाहिँ एमोबोसाइट सेलहरू छ अथवा त्यसलाई चाहिँ हामी वान्डरिङ सेल्स पनि भनिन्छ है। त्यो वान्डरिङ सेल्सभित्र धेरै सेलहरू छ, यसमा चाहिँ हामी पढ्नु पर्दैन। के केहरू हुन्छ भन्दाखेरि मायोसाइट, आर्कियोसाइट, स्क्लेरोब्लास्ट, थेजोसाइट, ट्रोपोसाइट, यसरी धेरै धेरै सेल्सहरू हुन्छ क्या यहाँभित्र चाहिँ। र अब यहाँभित्रमध्ये एउटा इम्पोर्टेन्ट सेल पनि छ होइन, त्यो चाहिँ हाम्रो के छ? आर्कियोसाइट सेल छ है। आर्कियोसाइट सेल भनेको यसको टोटिपोटेन्ट सेल हो। आर्कियोसाइट सेल छ नि, यो भनेको चाहिँ यसको टोटिपोटेन्ट सेल हो है। आर्कियोसाइट सेल भनेको यसको टोटिपोटेन्ट सेल हो। टोटिपोटेन्ट भनेको के हो थाहा छ? टोटिपोटेन्ट भनेको चाहिँ यो भनेको कस्तो भन्दाखेरि it can regenerate के फेरि होइन, it can regenerate. त्यो मरेर पनि, त्यो काटेर मरेर फेरि बन्छ नि, त्यो चाहिँ रिजेनेरेसन प्रोसेस हो कि। सो यो आर्कियोसाइट सेल चाहिँ रिपेयर हुन्छ, रिजेनेरेटेड हुन्छ र अर्को न्यू सेल बनाउँछ आर्कियोसाइट सेलले। त्यही भएर यो पोरिफेरा फाइलमको टोटिपोटेन्ट सेल भनेको चाहिँ आर्कियोसाइट सेल हो है। के हो रे? पोरिफेराको टोटिपोटेन्ट सेल भनेको चाहिँ हाम्रो आर्कियोसाइट सेल्स हो। ओके, बुझ्नुभयो? बडी लेयर बुझियो नि? डिप्लोब्लास्टिक हुन्छ, बाहिर चाहिँ पिनाकोडम छ, भित्र कोयानोडम, यो दुईवटा बिचमा मेजेनकाइम छ। मेजेनकाइमभित्र चाहिँ थुप्रै सेलहरू हुन्छ। थुप्रै सेल्समध्ये एउटा चाहिँ आर्कियोसाइट सेल हो, जुन चाहिँ टोटिपोटेन्ट सेल हो। ओके, now coelom. Coelom भनेपछि अब सिलम केमा हुन्छ? बडी क्याभिटी त मेजोडमले लाइन, अरे I mean या मेजोडमले लाइन गर्ने होइन त।
यो सिलम भनेको मेजोडर्मले लाइन गरेको हुन्छ। तर पोरिफेरामा त अब बडी लेयर पनि डिप्लोब्लास्टिक छ होइन, ट्रिप्लोब्लास्टिक छैन नि त। सो अभियसली यो त असिलोमेट भयो नि त। सिलम असिलोमेट है। असिलोमेट के केमा छ? पोरिफेरा, सिलेन्ट्रेटा र प्लेटिहेल्मिन्थिसमा असिलोमेट छ। Now next is the water canal system. यो पनि एकदमै धेरै इम्पोर्टेन्ट हो है। छ नि यो वाटर क्यानल सिस्टम पनि, यो वाटर क्यानल सिस्टम छ नि, यो पनि एउटा स्पेसल ऊ हो क्या, यो पनि एउटा स्पेसल त्यो के भन्छ क्यारेक्टर हो क्या यसको। वाटर क्यानल सिस्टम यो पोरिफेराहरूमा मात्र हुन्छ। वाटर क्यानल सिस्टम एकदमै वेल डेभलप छ है। यो वाटर क्यानल सिस्टमबाट नै यहाँ रेस्पिरेसन, एक्सक्रेसन, न्युट्रिसन सबै हुने भनेको वाटर क्यानल सिस्टमबाट हो। वाटर क्यानल सिस्टम कस्तो छ त यसमा? वाटर क्यानल सिस्टम चाहिँ कस्तो छ यसमा? सरी है, ओके, वाटर क्यानल सिस्टम चाहिँ कस्तो छ यसमा? वाटर क्यानल भनेको के हो भन्दाखेरि ओस्टियाबाट चाहिँ हाम्रो फुड वाटरहरू चाहिँ जान्छ होइन। फुड वाटरहरू गइसकेपछि हाम्रो चाहिँ यो भनेको के हो, यो क्याभिटी छ नि, यो क्याभिटी भनेको चाहिँ हाम्रो स्पोन्जोसिल हो के। यो क्याभिटी छ नि गाइज, यो क्याभिटी भनेको चाहिँ हाम्रो स्पोन्जोसिल हो। यो स्पोन्जोसिल यसलाई हामीले प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्ने गरिन्छ है। ओस्टियाबाट हाम्रो फुडहरू गयो, फुडहरू गइसकेपछि यहाँ चाहिँ यो क्याभिटी छ नि, यसलाई स्पोन्जोसिल भनिन्छ है। स्पोन्जोसिलमा खाना डाइजेस्टहरू भयो, अब के के हुन्छ होइन, लिन्छ त्यसले। अनि त्यसपछि अब त्यसले चाहिँ फाल्नु पर्यो भने चाहिँ यसले केबाट फाल्छ? अस्कुलमबाट फाल्छ। अस्कुलम भनेको एउटा मात्र हुन्छ, सिङ्गल पोर, र यताबाट गयो, यता भित्र भयो, अनि यहाँबाट निस्क्यो। सो यो नै यसको वाटर क्यानल सिस्टम हो कि साथीहरू, बुझ्नुभयो? वाटर क्यानल सिस्टम पनि फेरि धेरै प्रकारको छ है। एउटा एस्कोनाइट छ, साइकोनाइट छ, ल्युकोनाइट र अर्को ऱ्यागन टाइपको छ। यो हामी अहिले चाहिँ जरुरी छैन, यति बुझिराख्नु। 4 टाइप्स अफ छ, यो चाहिँ पछि सी बेला हामी तयारी गर्ने बेला पढ्छौँ नै है। यति बुझ्नु कि वाटर क्यानल सिस्टम भनेको कताबाट जान्छ र कताबाट फेरि बाहिर फाल्छ, that is called the water canal system. Okay, यो चाहिँ पोरिफेरामा हुन्छ। Now nutrition. Nutrition is a holozoic type. Holozoic भनेको के हो रे? होलोजोइक भनेको त्यस्तो अर्ग्यानिजम जसले आफ्नो फुड चाहिँ सलिड फर्ममा चाहिँ इन्जेस्ट गर्छ, that is called the holozoic type. अनि यो भनेको चाहिँ हेट्रोट्रप्स है। होलोजोइक भनेपछि हेट्रोट्रप्स भइ नै हाल्यो। स्पोन्जहरूलाई चाहिँ हामीले फिल्टर फिडर र अर्को सस्पेन्सर फिडर पनि भनिन्छ क्या है। यिनीहरूलाई चाहिँ हामीले फिल्टर फिडर अर सस्पेन्सन फिडर पनि भनिन्छ। यिनीहरूले सबै त्यो लिन्छ क्या, आफूले फिड गर्छ अनि त्यसपछि त्यसरी नै फेरि डाइजेस्ट गरेर इजेस्ट गर्छ होइन। डाइजेस्ट त के भने लिन्छ क्या त्यसले चाहिँ। डाइजेसन चाहिँ के हुन्छ त? इन्ट्रासेलुलर हुन्छ है त। डाइजेसन चाहिँ मैले पढाएको थिएँ, इन्ट्रासेलुलर कि एक्स्ट्रासेलुलर हुन्छ डाइजेसन भन्ने कुरा। डाइजेसन चाहिँ यो पोरिफेराहरूमा चाहिँ इन्ट्रासेलुलर हुन्छ। बिचरा यो पोरिफेरा छ नि, यो पोरिफेरा आफै आफै त सेल सेलले बनेको हो होइन त। यो आफै आफै सेल सेल सानो सानो सेलहरू मिलेर बनेको हो नि त यो पोरिफेरा त। सो यहाँ पनि पोरिफेरा यो सेलको भित्र छ नि त यो त होइन र, सेलको भित्र छ। सो यसमा चाहिँ डाइजेसन हुने पनि यसको इन्ट्रासेलुलर डाइजेसन यहाँ हुन्छ होइन त। यो होल सेल भयो, सेलको भित्र चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि डाइजेसन हुन्छ। त्यही भएर डाइजेसन चाहिँ यसको इन्ट्रासेलुलर भयो है। डाइजेसन के भयो? इन्ट्रासेलुलर भयो। यसको डाइजेसन चाहिँ फुड भ्याक्युल र कोएनोसाइट सेल हुन्छ नि, त्यो अघिको इनर सेल, त्यहाँ चाहिँ यसको डाइजेसन चाहिँ कम्प्लिट हुन्छ। माउथ र एलिमेन्ट्री क्यानल चाहिँ एब्सेन्ट हुन्छ, त्यहाँ चाहिँ स्पोन्जोसिल प्रेजेन्ट हुन्छ। मैले देखाइसकेँ है त्यो बिचको क्याभिटी, त्यही हो। अब स्पोन्जोसिल हुन्छ अनि त्यसपछि इन्ट्रासेलुलर हुन्छ है। Now respiratory र एक्सक्रेटरी अर्गनहरू चाहिँ एब्सेन्ट हुन्छ। ओके, रेस्पिरेटरी र एक्सक्रेटरी अर्गन चाहिँ एब्सेन्ट हुन्छ। ओस्टिया चाहिँ माउथ जस्तो एक्ट गर्छ भने त्यो अस्कुलम चाहिँ एउटा एक्जिट जस्तो एक्ट गर्छ क्या, एनस जस्तो। Now skeleton है, यसको अर्को पनि एउटा यो पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो है। पोरिफेरामा चाहिँ स्केलेटन हुन्छ के, तिनीहरूको बडी हुन्छ नि, बडी चाहिँ supported by the spicules or skeleton which are made up of the calcium carbonate or silica or spongin fiber. They may be monoaxial, triaxial र टेट्राएक्सन। के हो त यो भनेको? जुन त्यो हाम्रो पोरिफेराहरू हुन्छ नि, कहाँ गयो यो, हो यो पोरिफेराहरू हुन्छ नि, यो पोरिफेराहरूको बाहिरको जुन स्केलेटन हुन्छ नि, बाहिर एक्जोस्केलेटन हुन्छ क्या हो, तिनीहरू चाहिँ के केले बनेको हुँदो रहेछ भन्दाखेरि तिनीहरूको चाहिँ हाम्रो क्याल्सियम कार्बोनेट, सिलिका, स्पोन्जिन फाइबरहरूले चाहिँ बनेको हुन्छ। तिनीहरूको बडी चाहिँ सपोर्ट गरेको हुन्छ, स्पिक्युल्सहरू हुन्छ है। त्यो स्पिक्युल्स चाहिँ स्क्लेरोब्लास्ट भन्ने एउटा सेल हुन्छ होइन, त्यही हाम्रो अघि थियो नि मेजेन्काइम, त्यो भित्र चाहिँ एउटा स्क्लेरोब्लास्ट भन्ने सेल हुन्छ र त्यसले चाहिँ सेक्रेट गर्छ यो स्पिक्युल्सहरू है। र अब हाम्रो रिप्रोडक्सन छ। रिप्रोडक्सन भनेको चाहिँ यसमा रिप्रोडक्सन is asexual छ है। Asexual by budding or gemmule formation. Gemmule हुन्छ क्या यसमा चाहिँ, gemma or gemmule, gemma or gemmule हुन्छ होइन। टोटिपोटेन्ट सेल हुन्छ नि, टोटिपोटेन्ट सेल के थियो? Archaeocyte sale. Archaeocyte सेलभित्र गेमा र गेम्युल हुन्छ र तिनीहरूबाट चाहिँ हाम्रो रिप्रोडक्सन हुन्छ क्या। त्यो रिप्रोडक्सन भनेको के हो? असेक्सुअल रिप्रोडक्सन हुन्छ। सेक्सुअल रिप्रोडक्सन चाहिँ ओभा र स्पर्मबाट हुन्छ होइन। They are hermaphrodite. Hermaphrodite भनेको के हो रे? हर्माफ्रोडाइट भनेको के हो रे? हर्माफ्रोडाइट भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम जसको बडीमा मेल ग्यामेट पनि छ, फिमेल ग्यामेट पनि छ भने they are called the hermaphrodite है। सेक्सुअल रिप्रोडक्सन चाहिँ हाम्रो ग्यामेटबाट हुन्छ, असेक्सुअल रिप्रोडक्सन चाहिँ हाम्रो बडिङ होइन, अनि अर्को गेम्युल फर्मेसनबाट हुन्छ कि त्यो गेमा अनि गेम्युल बन्छ क्या टोटिपोटेन्ट सेलमा हो, त्यहाँबाट हुन्छ। यति बुझ्नु है अहिले चाहिँ। Now nervous system. Nervous system चाहिँ एब्सेन्ट हुन्छ। क्रस फर्टिलाइजेसन भनेको चाहिँ एकदमै कमन छ है। क्रस फर्टिलाइजेसन भनेको एकदमै कमन छ। Regeneration, they have the great power of regeneration. मैले भनि नै हालेँ यसमा के हुन्छ अरे? आर्कियोसाइट सेल हुन्छ है, आर्कियोसाइट सेल हुन्छ, आर्कियोसाइट सेल हुन्छ, ओके, आर्कियोसाइट सेल हुन्छ। यो भनेको टोटिपोटेन्ट सेल हो र यो भएको कारणले they have the great power of regeneration. के हो त्यो भने यो ग्रेट पावर अफ रिजेनेरेसन भनेको के हो? यिनीहरूलाई होइन हामीले जस्तो एउटा यो ऊ छ होइन, साइकन छ अरे, यो साइकनलाई मैले यहाँबाट टुक्राइदिएँ भने के, यो साइकनलाई मैले यहाँबाट टुक्राइदिएँ भने यो फेरि यो एउटा छ नि, यो एउटा उता गएर फेरि अर्को न्यू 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 डेभलप हुन्छ के। यो भनेको चाहिँ हाम्रो पावर अफ रिजेनेरेसन हुनु के। त्यो सानो सानो टुक्रा बनाइदिए पनि त्यो फेरि नयाँ नयाँ भएर त्यो निस्किन्छ नि, that is called the great, they have the great power of regeneration है। त्यही हो। अब डेभलपमेन्ट, अब डेभलपमेन्टको कुरा चाहिँ यसमा इन्डाइरेक्ट छ। यिनीहरूसँग चाहिँ लार्भा हुन्छ है। यो पोरिफेरा छ नि, यो पोरिफेराहरू इन्डाइरेक्ट भनेको के हो अरे? एग बन्छ, एगबाट लार्भा, लार्भा पछि बल्ल एडल्ट बन्ने हो, सिधै एगबाट लार्भा एडल्ट बन्दैन। सो यसमा चाहिँ लार्भा चाहिँ के के छ त? लार्भा भनेको यसमा हामीले कमनली दुईवटा सम्झिनुपर्छ, एम्फिब्लास्टुला र अर्को भनेको प्यारेन्काइमुला। यसको चाहिँ मैले यो निमोनिक्स छ है, स्ल्याब भन्ने निमोनिक्स छ। स्ल्याब भनेको यसबाट साइकन, एलबाट ल्युकोसोलेनिया छ र एबाट चाहिँ हाम्रो एम्फिब्लास्टुला र पीबाट चाहिँ प्यारेन्काइमुला है। यहाँ मेटे छ, लेख्नु होला हजुरहरूले। यसबाट साइकन छ, साइकनको चाहिँ के हो भन्दाखेरि साइकनको चाहिँ एम्फिब्लास्टुला र यो ल्युकोसोलेनियाको चाहिँ प्यारेन्काइमुला है, लार्भा। यति याद राख्नु ल, यो लार्भा हुन्छ यिनीहरूको। त्यही हो। अब लार्भा यति छ है। यसको जेनरल क्यारेक्टर भनेको यति नै रहेछ त। जेनरल क्यारेक्टर भनेको त्यति नै रहेछ। के के बुझ्नुभयो अरे? यिनीहरूको इम्पोर्टेन्ट क्यारेक्टर भनेको ओस्टिया हुन्छ होइन, माइनर पोरहरू हुन्छ। त्यो पोर नामै पोरिफेरा छ अनि पोर त याद राख्नै पर्यो नि त। ओस्टिया ओस्कुलम छ। ह्याबिटेट भनेको यिनीहरू सबै अक्वाटिक हो, मोस्टली चाहिँ मराइन छ, कोही चाहिँ फ्रेस वाटर छ। Now organisation, organisation के छ यिनीहरूको? सेलुलर ग्रेड अफ अर्गनाइजेसन छ है। तिनीहरूलाई चाहिँ रिपब्लिक अफ सेल्स पनि भनिन्छ, किनभने यिनीहरूले each and every cell works independently क्या, त्यही भएर यिनीहरूलाई रिपब्लिक अफ सेल्स भनिएको हो। सिमेट्री भनेको धेरै सबै यिनीहरू असिमेट्रिकल हुन्छ धेरै जसो होइन, तर कोही कोही चाहिँ रेडियली सिमेट्रिकल छ, जसमा चाहिँ हाम्रो साइकन र ल्युकोसोलेनिया पर्छ। बडी लेयर भनेको डिप्लोब्लास्टिक भयो होइन, अनि सिलम भनेको डिप्लोब्लास्टिक भएपछि असिलोमेट भयो। वाटर क्यानल सिस्टम भनेको केमा हुन्छ? पोरिफेरामा। वाटर क्यानल सिस्टम केमा हुन्छ? पोरिफेरामा। वाटर क्यानल सिस्टम भनेको के हो? के हो यो भनेको? यो भनेको चाहिँ कसरी पानी छिर्छ र पानी होइन है, कसरी चाहिँ त्यसले आफ्नो न्युट्रिसन राख्छ, इन्जेस्ट गर्छ र फेरि कसरी इजेस्ट गर्छ, that is called water canal system है। यो चाहिँ धेरै टाइप्सको हुन्छ। न्युट्रिसन भनेको यसको होलोजोइक टाइपको छ, हेट्रोट्रप्सहरू भयो, यिनीहरूले चाहिँ ठ्याक्क सोलिड फर्ममा चाहिँ फुड इन्जेस्ट गर्छ अरे। र डाइजेसन, डाइजेसन भनेको चाहिँ यसमा इन्ट्रासेलुलर छ। Now respiratory र एक्सक्रिटरी अर्गनहरू चाहिँ एब्सेन्ट हुन्छ। ओस्टिया चाहिँ के को रूपमा काम गर्छ अरे? ओस्टिया चाहिँ के को रूपमा? ओस्टिया चाहिँ माउथको रूपमा काम गर्छ।
र अस्कुलम चाहिँ यो एनसको रूपमा काम गर्छ है। अस्कुलम चाहिँ के को रूपमा काम गर्छ? अस्कुलम चाहिँ हाम्रो एनसको रूपमा काम गर्छ। के भयो यो? ल, अब चाहिँ फेरि त्यही हो, अब स्केलेटनहरू स्पिक्युल्सहरू हुन्छ होइन त्यसमा। अनि रिप्रोडक्सन भयो, सेक्सुअली पनि हुन्छ, असेक्सुअली पनि हुन्छ। नर्भस सिस्टम भनेको एब्सेन्ट हुन्छ। क्रस फर्टिलाइजेसन भनेको एकदमै कमन छ है यिनीहरूमा पनि। Regeneration, they have great power of regeneration। टुक्रा टुक्रा भएर पनि त्यो सिङ्गल टुक्रा फेरि नयाँ नयाँ अर्ग्यानिजममा रिजेनेरेट हुनसक्छ भने त्यो भनेको चाहिँ पावर अफ रिजेनेरेसन हो। डेभलपमेन्टमा यिनीहरूको इन्डाइरेक्ट हुन्छ होइन। लार्भा पनि हुन्छ। लार्भा के के छ अरे? प्यारेन्काइमुला र एम्फिब्लास्टुला। हामीले के सम्झिनुपर्छ? स्ल्याप, स्ल्याप, एसबाट साइकन, एलबाट ल्युकोसोलेनिया, एबाट एम्फिब्लास्टुला र पीबाट प्यारेन्काइमुला है। साइकनको के हो? एम्फिब्लास्टुला र ल्युकोसोलेनियाको चाहिँ प्यारेन्काइमुला। पोरिफेराहरूलाई पोरिफेरेन्स स्पोन्ज भनिन्छ। प्यारोजोआ किन भनिएको हो? प्यारोजोआ भनेको यिनीहरू सेलले मात्र बनेको हो, त्यसैले हामीले यिनीहरूलाई प्यारोजोआ भनिएको हो। अरूलाई हामी युमेटाजोआ भनिन्छ है। यिनीहरूको स्टडीलाई के भनिन्छ? प्याराजुलोजी। पोरिफेराको स्टडीलाई के भनिन्छ? प्याराजुलोजी। यही हो है स्ट्रक्चर चाहिँ। नाउ हेर्नु त पोरिफेरा कस्तो छ, देख्नुभयो? पोरहरू क्या यिनीहरू छ नि, यो यता यताबाट पोरहरू छ, यसलाई चाहिँ ओस्टिया भनिन्छ। यो ठुलो छ नि, यो चाहिँ अस्कुलम हो कि, यो अस्कुलमबाट चाहिँ निस्किन्छ होइन। यो चाहिँ सिङ्गल हुन्छ। सो यति हो यसको चाहिँ, र यही छ होइन। हेर्नु त स्पोन्जहरू देख्नुभयो। नाउ अब क्लासिफिकेसन छ है। जेनरल क्यारेक्टरिस्टिक्स बुझ्नुभयो हजुरले। इक्जाममा आयो भने छवटा चाहिँ लेख्नु पर्यो है, छवटा लेख्नु पर्यो। जुन मैले स्पेसल स्पेसल भनेको छु नि, त्यो चाहिँ छुटाउनु भएन र छवटा लेख्नु पर्यो। अब क्लासिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ के को आधारमा क्लासिफाई गरेको छ त? यसले चाहिँ क्लासिफाई गरेको छ स्पिक्युल्सको आधारमा। स्पिक्युल्स भनेको के हो? त्यसको एक्जोस्केलेटन हो है। के हो रे? त्यसको एक्जोस्केलेटन हो। एक्जोस्केलेटन चाहिँ के केले बनेको हुन्छ? क्याल्सियम कार्बोनेट, अर्को भनेको चाहिँ त्यसमा के थियो? सिलिका थियो र अर्को स्पोन्जिन फाइबर थियो होइन त। सो त्यसको आधारमा चाहिँ पोरिफेरालाई तिनवटा क्लासेसमा डिभाइड गरेको छ, क्याल्सेरिया, हेक्जाक्टेनेलिडा, अर्को डेमोस्पोन्जिया है। के के रे? क्याल्सेरिया, हेक्जाक्टेनेलिडा, डेमोस्पोन्जिया छ। ओके, क्याल्सेरिया, यसमा केही पनि छैन त्यस्तो। क्याल्सेरिया भनेको क्याल्सेरियाको स्पिक्युल्स चाहिँ क्याल्सियम कार्बोनेटवाला छ। हेक्जाक्टेनेलिडाको स्पिक्युल्स चाहिँ के होला छ? Not yeah silica, सिलिकनवाला छ होइन। अनि डेमोस्पोन्जियाको चाहिँ के होला छ? स्पोन्जिन फाइबरवाला छ। याद राख्नु त, क्याल्सेरियामा क्याल्सी, क्याल्सी भनेपछि क्याल्सियम कार्बोनेट भयो होइन। हेक्जाक्टेनेलिडा, हेक्जाक भनेपछि हेक्स भनेको सिक्स हो। सो हेक्जाकमा चाहिँ सिसी भनेपछि सिलिका, सिलिकन राख्नु पर्यो। लास्टको डेमोस्पोन्जिया, स्पोन्जिया भनेपछि त अब स्पोन्जिन फाइबर आइ नै हाल्यो होइन त। डेमोस्पोन्जियामा के आयो अरे? स्पोन्जिन फाइबर आयो। अब स्पोन्जिन फाइबर आयो होइन। अब हामीले चाहिँ यहाँ जेनरल क्यारेक्टर पनि छ क्या, फेरि छुट्टा छुट्टै क्लासको चाहिँ जेनरल क्यारेक्टर पनि छ। नाउ क्याल्सेरियामा चाहिँ के छ त? Their skeleton is made up of the calcareous spicules भयो होइन। यिनीहरूको भेज लाइक, भेज क्या त्यो भेज जस्तो सिलिन्ड्रिकल बडी हुन्छ, कोलोनियल पनि हुन्छ होइन। यो देख्नुभयो, यो कोलोनियल जस्तो पनि हुन्छ। अर्को चाहिँ यिनीहरू केमा पनि हुन्छ होइन, यो सोलिटरी पनि हुन्छ, एक्लै पनि बस्न रुचाउँछ, यसरी हाम्रो ग्रुप बनाएर पनि बस्न रुचाउँछ। यसलाई के भनिन्छ? कोलोनियलमा पनि बस्न रुचाउँछ है। कोएनोसाइट्स are relatively larger हुन्छ अरे, यसको कोएनोसाइट सेलहरू लार्जर हुन्छ अरे भित्रको सेलहरू। अर्को भनेको osculum is always encircled by the fringe of upstanding spicules। Osculum छ नि, यो अस्कुलम, माथिको अस्कुलम चाहिँ जहिले पनि सराउन्डेड बाई the स्पिक्युल्सहरूले चाहिँ सराउन्ड गरेको हुन्छ अरे है। त्यही हो। अब they are small size sponges less than 10 cm in length। यिनीहरूको चाहिँ साइज एकदमै सानो हुन्छ है त। They are exclusively marine। यिनीहरू भनेको त्यो फ्रेस वाटरमा पाइँदैन, they are त्यो समुद्र ओसियनहरूमा मात्रै पाइन्छ है। यो केहरू यो रे, केहरू रे, यो क्याल्सेरियाहरू समुद्रमा मात्र पाइन्छ। इक्जाम्पल हेर्नु पर्दा यो चाहिँ साइकन हो, अर्को ल्युकोसोलेनिया है। मेरो चित्र चाहिँ हेर्नु त कस्तो छ साथीहरू, ओ my God.
ल, त्यति हो है। के बुझ्नुभयो भन्दाखेरि क्याल्सेरिया भनेको चाहिँ यसको स्पिक्युल्स चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ यसको स्पिक्युल्स, होइन। इक्जाम्पल भनेको साइकन र ल्युकोसोलेनिया छ। यहाँ भएको सबै साइकन र ल्युकोसोलेनियाहरू सबै मराइन हो। मराइन भनेको सबै त्यो ओसियन सीहरूमा पाइने हो है, यिनीहरू फ्रेस वाटरमा पाइँदैन। अब पालो आयो हेक्जाक्टेनेलिडाको। हेक्जाक्टेनेलिडा भनेको चाहिँ हेक्स भनेपछि सिक्स जस्तो छ नि त। सो हेक्जाक्टेनेलिडा भनेपछि चाहिँ स्पिक्युल्सहरू केले बनेको हुन्छ? सिलिकाले बनेको हुन्छ है, सिलिकाले बनेको हुन्छ। यिनीहरूलाई हेक्जाक्टेनेलिडा किन भनेको अरे? यिनीहरूको स्केलेटन हुन्छ नि, त्यो सिक्स रेड स्पिक्युलले बनेको हुन्छ क्या। So they have a beautiful glass like skeleton, so commonly known as the glass sponges पनि भनिन्छ अरे। यिनीहरूको चित्र मेरो यहाँ चाहिँ कपीमा कलर गरेको छैन, तर यिनीहरू चाहिँ कस्तो त्यो ग्लास जस्तो हुन्छ क्या, चमक चमक खालको हुन्छ नि, त्यो ग्लास जस्तो ग्लासी टाइपको हुन्छ नि, ग्लासी स्किन भन्ने त थाहा होला नि, हो त्यस्तै अलि ग्लासी हुन्छ क्या। सो त्यसको कारणले यिनीहरूलाई चाहिँ हामीले यो हेक्जाक्टेनेलिडाहरूलाई चाहिँ हामीले ग्लास स्पोन्ज पनि भनिन्छ। अनि अर्को भनेको माथिको चाहिँ कति थियो, 10 सिएमसम्म मात्रै लामो हुन्थ्यो नि, यिनीहरू चाहिँ एकदमै लामो लामो हुन्छ रहेछ क्या, 92 सेन्टिमिटरसम्म हेर्नु त। अनि यिनीहरूको बडी पनि सिलिन्ड्रिकल फ्युनेल जस्तै हुन्छ है, फ्युनेल जस्तो हुन्छ। अनि अर्को भेज लाइक नै भइहाल्यो, भेज लाइक होइन, सिलिन्ड्रिकल जस्तो छैन त यो, हेर्नु त यो सिलिन्ड्रिकल जस्तो छ, अर्को नि सिलिन्ड्रिकल जस्तो छ नि त, फ्युनेल जस्तो छ यो पनि। यसको नाम हेलोनिमा हो, यो चाहिँ युप्लेक्टेला हो है। यसको इक्जाम्पल के के सम्झिनु पर्यो अरे? यिनीहरू पनि एक्सक्लुजिभली मराइन है, डिप सीहरूमा मात्रै पाइन्छ, एक्सक्लुजिभली मराइन हो हेक्जाक्टेनेलिडाहरू पनि। अनि इक्जाम्पल भनेको युप्लेक्टेला र हेलोनिमा, बुझ्नुभयो? युप्लेक्टेला र Helonema. Now next one is the Demospongiae. डेमोस्पोन्जियाहरू पनि they are large size, solitary पनि हुनसक्छ, कोलोनियल पनि हुनसक्छ है। डेमोस्पोन्जियाहरू एकदमै ठुलो साइजको हुन्छ। This have the skeleton केले बनेको हुन्छ? स्पोन्जिन फाइबरले बनेको हुन्छ। ओके, अनि स्पोन्जिन फाइबरले बनेको हुन्छ। These are fresh water as well as marine water. These have vase like structure or cushion like structure होइन। It include the largest group of sponge, for example Plessina, Euspongia, स्पोन्जिलाहरू। डेमोस्पोन्जियामा के के सम्झिनु पर्यो भन्दाखेरि हजुरले चाहिँ युस्पोन्जिया छ नि, यो युस्पोन्जिया र अर्को स्पोन्जिला भन्ने सम्झिनु पर्यो है। डेमोस्पोन्जियामा युस्पोन्जिया र स्पोन्जिला भन्ने सम्झिनु पर्यो। यी स्पोन्जिला चाहिँ यस्तो हुन्छ। तपाईँले के बुझ्नुभयो पर्यो भन्दाखेरि होइन, के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तिनवटा छ होइन। यो पोरिफेरा छ नि, यो पोरिफेरा चाहिँ हाम्रो तिनवटा क्लासेसमा डिभाइड छ, तिनवटा क्लासेसमा डिभाइड छ है, तिनवटा क्लासेसमा डिभाइड छ। अनि त्यसपछि फर्स्टमा चाहिँ हाम्रो के छ? क्याल्सेरिया छ। क्याल्सेरिया पछि अर्को भनेको हाम्रो हेक्जाक्टेनेलिडा छ, अर्को भनेको डेमोस्पोन्जिया छ है। क्याल्सेरिया भनेको चाहिँ हाम्रो फेरि क्याल्सेरिया भनेको चाहिँ यसको स्पिक्युल्सहरू चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ है। अनि यो हेक्जाक्टेनेलिडाको चाहिँ सिलिकाले बनेको हुन्छ। डेमोस्पोन्जियाको चाहिँ केले बनेको हुन्छ? स्पोन्जिन फाइबरले बनेको हुन्छ, स्पोन्जिन फाइबरले बनेको हुन्छ। यिनीहरूलाई के को आधारमा चाहिँ डिभाइड गरेको रे क्लासेसमा? यिनीहरूलाई के को आधारमा डिभाइड गरेको हो भन्दाखेरि स्पिक्युल्स हुन्छ नि, यिनीहरूको स्पिक्युल्स कस्तो छ हो त्यसको आधारमा डिभाइड गरेको हो। Now यसको इक्जाम्पल है, ओ खै त, ल यति बुझ्नु कि होइन। हेक्जाक्टेनेलिडा हुन्छ नि, यो क्याल्सेरियामा चाहिँ क्याल्सेरियाको इक्जाम्पल चाहिँ के के हो? क्याल्सेरियामा चाहिँ हाम्रो साइकन र ल्युकोसोलेनिया पर्छ। हेक्जाक्टेनेलिडामा चाहिँ हाम्रो ह्यालोनिमा र युप्लेक्टेला पर्छ। युप्लेक्टेला ह्यालोनिमालाई के पनि भन्छ? ग्लास रोप स्पोन्ज पनि भनिन्छ। अनि लास्ट वान डेमोस्पोन्जियाको के के छ? स्पोन्जिला, स्पोन्जिला, अर्को भनेको युस्पोन्जिया। स्पोन्जिला है, यो अरू सब मराइन हो, तर यो डेमोस्पोन्जिया छ नि, डेमोस्पोन्जियाभित्रको एउटा चाहिँ के हुन्छ? फ्रेस वाटर हुन्छ क्या। के हो त्यसको नाम? स्पोन्जिला। स्पोन्जिला चाहिँ मराइन होइन, फ्रेस वाटरमा पाइन्छ। बुझ्नुभयो? यही हो। अब इक्जाम्पलहरू याद गर्नु पर्यो भने है, यही हो इक्जाम्पल याद गर्नु पर्यो हजुरहरूले। पोरिफेरा, पोरिफेराहरू के हुन्छ? अक्वाटिक हुन्छ। अक्वाटिकमा के भएको थियो? मोस्टली चाहिँ सबै मराइन हुन्छ, कोही कोही मात्र के थियो? फ्रेस वाटर थियो। सो मोस्टली मराइन भएपछि चाहिँ सबै मराइन हो अरे के पोरिफेराहरू, अनि एउटा मात्र फ्रेस वाटर छ, त्यो के हो? स्पोन्जिला। के हो? Spongilla. Spongilla fresh water sponge पनि भनिन्छ क्या, त्यही भएर यसलाई।
के हो रे साथीहरू? यो सबै चाहिँ अक्वाटिक हो। यसमा पनि धेरै जसो चाहिँ मराइन छ, एउटा चाहिँ के फ्रेस वाटर छ है, एउटा के छ? फ्रेस वाटर छ। त्यसको नाम के हो? स्पोन्जिला। स्पोन्जिला भनेको के हो? फ्रेस वाटर स्पोन्ज हो। अब मराइनमा चाहिँ के के छ त? यिनीहरूको नाम याद राख्नु पर्यो। सबैभन्दा पनि हजुरहरूले दुई तिनवटा, अब बढीमा चारवटा नामहरू याद राख्नु, नत्र कम्तीमा चाहिँ दुईवटा नाम याद राख्नु पर्यो है। दुईवटा नाम त याद राखिसक्नु भयो होला नि त, साइकन अनि ल्युकोसोलेनिया होइन। साइकन भनेको त अब त्यही नाममै सबै अब त्यही भयो। साइकन पछि ल्युकोसोलेनिया, अनि हामीले स्पोन्जिला पनि पढिहाल्यो होइन, त्यही हो। अनि ल्युकोसोलेनियामा चाहिँ के छ त? ल्युकोसोलेनिया भनेको स्मलेस्ट स्पोन्ज हो है। अर्को युप्लेक्टेला भने अघि माथि मैले केमा पढेको थिएँ? हेक्जाक्टेनेलिडीमा पढेको थिएँ होइन। हेक्जाक्टेनेलिडामा हामीले युप्लेक्टेला पढेको थियौँ। युप्लेक्टेला भनेको चाहिँ हाम्रो भेनस फ्लावर बास्केट हो र यसलाई चाहिँ हामीले जापानमा चाहिँ यसलाई चाहिँ वेडिङ गिफ्टको रूपमा चाहिँ हामीले भेनस फ्लावर बास्केट चाहिँ दिइन्छ क्या यो युप्लेक्टेला चाहिँ। ल्युकोसोलेनिया भनेको स्मलेस्ट भयो होइन। अर्को भनेको साइकन छ। साइकनलाई चाहिँ हामी क्राउन स्पोन्ज पनि भन्ने गरिन्छ। युस्पोन्जिया भनेको चाहिँ बाथ स्पोन्ज हो। यो बाथ स्पोन्ज हामीले जुन नुहाउँदा प्रयोग गरिन्छ नि, त्यो स्पोन्ज भनेको चाहिँ हाम्रो के हो? युस्पोन्जिया हो है। र अर्को भनेको क्लायोना छ। क्लायोना भनेको चाहिँ त्यो यसलाई चाहिँ हामी सल्फर स्पोन्ज पनि भनिन्छ र बरिङ स्पोन्ज पनि भनिन्छ है। यो क्लायोना छ नि, यसले चाहिँ त्यो पर्ल ओइस्टरहरू हुन्छ नि, त्यो मोतीहरूको चाहिँ शिकार गर्छ क्या। त्यही भएर यो पर्ल ओइस्टर इन्डस्ट्रीहरूमा चाहिँ एकदमै हार्मफुल छ क्लायोना, किनभने यसले सबलाई सखाप बनाइदिन्छ क्या। त्यो हुन्छ नि, त्यो के भन्छ अरे, त्यो मोतीवाला हुन्छ नि, त्यो मोतीवाला, त्यो मोती उत्पादन त्यस्तो इन्डस्ट्रीहरूमा यो क्लायोना राखेपछि यसले सबलाई खराब गराइदिन्छ क्या साथीहरू। सो त्यति हो। यसको इक्जाम्पल के के हो अरे, के के हो अरे यसको इक्जाम्पल? या ओ my God, यसको इक्जाम्पल चाहिँ मैले यसरी सम्झाएको थिएँ, एस्लिक होइन, एस्लिक, एस्लिक के हो अरे? एस्लिक, एस्लिक पोरिफेरा एस्लिक। एस्लिकमा सुरुमा मैले राखेँ स्पोन्जिला। के हो अरे? स्पोन्जिला भनेको फ्रेस वाटर। के भयो त? ओके, एस एस भनेको के हो? एस भनेको के हो? स्पोन्जिला है। स्पोन्जिला भनेको फ्रेस वाटर हो। अर्को एसबाट के हुन्छ? साइकन। अर्को एलबाट के भयो? ल्युकोसोलेनिया, ल्युकोसोलेनिया भयो। त्यसपछि ईबाट चाहिँ हाम्रो युप्लेक्टेला हुन्छ, ईबाट युस्पोन्जिया, सीबाट चाहिँ हाम्रो क्लायोना हुन्छ है। यति सम्झिनुहोस्, बडीमा चाहिँ दुई तिनवटा सम्झे हुन्छ। मैले यो मेरो औलाले लेखिरहेको छु, त्यही भएर अक्षर चाहिँ फेरि कत्रो कत्रो भएको छ क्या, बुझ्नुभयो नि? इक्जाम्पल के के छ अरे? एस्लिक, एसबाट हाम्रो सुरुमा स्पोन्जिला जुन चाहिँ फ्रेस वाटर स्पोन्ज हो, त्यसपछि एसबाट चाहिँ हाम्रो साइकन, साइकन पछि हाम्रो ल्युकोसोलेनिया, अनि हाम्रो युस्पोन्जिया, अर्को युप्लेक्टेला, अर्को भनेको चाहिँ हाम्रो क्लायोना छ। यति भन्दै आज हाम्रो पोरिफेराको चाहिँ सकिन्छ है, बुझ्नुभयो? पोरिफेरा भनेको के हो? जेनरल क्यारेक्टरिस्टिकमा यिनीहरूलाई चाहिँ हामी पोर बेरिङ अर्ग्यानिजम भनिन्छ, पोर बेरिङ एनिमल है। यिनीहरूमा चाहिँ पोरहरू हुन्छ। सो पोरलाई के भन्छ? ओस्टिया। अर्को भनेको माथि के हुन्छ? एउटा अस्कुलम हुन्छ, जहाँबाट चाहिँ ओस्टिया चाहिँ एउटा माउथको रूपमा काम गर्छ भने अस्कुलम चाहिँ एनसको रूपमा काम गर्छ क्या। यिनीहरू मोस्टली अब यिनीहरू चाहिँ अक्वाटिक हो, मोस्टली चाहिँ मराइन हुन्छ। एउटा चाहिँ फ्रेस वाटर छ, त्यसको नाम के हो? स्पोन्जिला हो। अर्गनाइजेसन भनेको सेलुलर ग्रेड अफ अर्गनाइजेसन भइहाल्यो होइन। सिमेट्री भनेको चाहिँ मोस्टली असिमेट्रिकल छ, जसमा चाहिँ लाइकन र साइकन र ल्युकोसोलेनिया चाहिँ के छ? रेडियली सिमेट्रिकल छ। बडी लेयर डिप्लोब्लास्टिक भन्दै होइन, मैले अघि पनि रिभाइज गरेको थिएँ, फेरि हेर्नु। डिप्लोब्लास्टिक भनेपछि सिलम के भयो? असिलोमेट भएन त। अनि वाटर क्यानल सिस्टम भयो, न्युट्रिसन डाइजेसन इन्कम्प्लिट हुन्छ होइन। अर्को इन्ट्रासेलुलर हुन्छ, अनि रेस्पिरेटरी र एक्सक्रेटरी अर्गन सिस्टमहरू एब्सेन्ट हुन्छ क्या। स्केलेटन भनेको स्पिक्युल्सहरू भयो। रिप्रोडक्सन भनेको सेक्सुअली पनि हुन्छ, असेक्सुअली पनि हुन्छ। नर्भस सिस्टम एब्सेन्ट छ होइन। क्रस फर्टिलाइजेसन भनेको एकदमै कमन हुन्छ। रिजेनेरेसन यिनीहरूसँग एकदमै ग्रेट पावर अफ रिजेनेरेसन हुन्छ क्या होइन। अनि डेभलपमेन्ट भनेको चाहिँ यिनीहरू इन्डाइरेक्ट नै हो डेभलपमेन्ट पनि, बुझ्नुभयो नि है। अनि यिनीहरूलाई के को आधारमा चाहिँ क्लासमा डिभाइड गरेको? स्पिक्युल्सको आधारमा है। स्पिक्युल्स के केले कस्तो कस्तो स्पिक्युल्स छ त यिनीहरूसँग, त्यसको आधारमा चाहिँ डिभाइड गरेको हो कि। क्याल्सेरियासँग क्याल्सियम कार्बोनेट छ, हेक्जाक्टेनेलिडासँग चाहिँ सिलिका छ र डेमोस्पोन्जियासँग चाहिँ स्पोन्जिन फाइबर छ। क्याल्सेरियाको इक्जाम्पल के छ? साइकन र ल्युकोसोलेनिया छ। हेक्जाक्टेनेलिडाको के छ? हेक्जाक्टेनेलिडाको युस्पोन्जिया, सरी, हेक्जाक्टेनेलिडाको चाहिँ हाम्रो युप्लेक्टेला र अर्को भनेको चाहिँ ह्यालोनिमा छ। डेमोस्पोन्जियाको हाम्रो चाहिँ स्पोन्जिन फाइबर स्पोन्जिला होइन, डेमोस्पोन्जियाको चाहिँ हाम्रो स्पोन्जिला, अर्को भनेको युस्पोन्जिया छ। अनि यिनीहरूको बारेमा त लेख्न हजुरहरू जानिहाल्नुहुन्छ नि होइन। हेक्जाक्टेनेलिडा भनेको ग्लास जस्तो हुन्छ, त्यही हो। अब यिनीहरूको बडी हेर्नु त ल्युकोसोलेनिया छ, त्यही हो क्या साथीहरू होइन। यति भन्दै अब यति हो। इक्जाम्पलको लागि एसलिक सम्झिनु पर्यो। साइकन, यसबाट साइकन, अघिको यसबाट हाम्रो स्पोन्जिला, अनि त्यसपछि एलबाट चाहिँ ल्युकोसोलेनिया, ईबाट युप्लेक्टेला, ईबाट हाम्रो युस्पोन्जिया र सीबाट क्लायोना। क्लायोना चाहिँ हाम्रो त्यो मोती उत्पादन गर्ने इन्डस्ट्रीहरूमा चाहिँ एकदमै हार्मफुल छ है त। र यति भन्दै अब हामी अर्को फाइलम स्टार्ट गर्छौँ, निडेरियन्स। निडेरियन भनेको चाहिँ हाम्रो सिलेन्ट्रेटाहरूलाई हामी निडेरियन्स भन्ने गरिन्छ। यही छ, हेर्नु त, यो के को चित्र हो? के को चित्र हो यो? जेलीफिस होइन त? हेर्नु त, जेलीफिसहरू, आहा कति राम्रो क्या है। यस्तो हाइड्राहरू यस्तो हुन्छ है यो सिलेन्ट्रेट्सहरू। ल अब हामी स्टार्ट गरौँ है त। हामी फाइलम सिलेन्ट्रेटा, हामी पोरिफेरा पढिसक्यो, अब चाहिँ सिलेन्ट्रेटा छ। सिलेन्ट्रेटा है, सिलेन्ट्रेटाको मेम्बर्सहरूलाई हामी कमनली यिनीहरूलाई के भनिन्छ? सिलेन्ट्रेट्स भनिन्छ। यिनीहरूलाई निडेरियन्स पनि भनिन्छ है। युमेटाजोआ है यिनीहरू, किनभने यिनीहरूसँग टिस्यु सिस्टम हुन्छ नि त। सो टिस्यु अर्गन सिस्टम भएकोलाई हामी युमेटाजोआ भनिन्छ। अर्को यिनीहरूको स्टडीलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि, यिनीहरूको स्टडीलाई चाहिँ हामी निडोलोजी भनिन्छ। तर यहाँ निडोलोजी एनआई मात्र छ भने चाहिँ स्टडी अफ नेस्ट अफ बर्डलाई हामी एनआइडिओएलओजिआई भनिन्छ। यो वाला निडोलोजी छ है, यो वाला निडोलोजी छ भने चाहिँ त्यो भनेको स्टडी अफ सिलेन्ट्रेट्स है। पोरिफेराको के थियो? प्याराजुलोजी छ। सिलेन्ट्रेटाको के छ? निडोलोजी छ। ओके, अब अरे यो सिलेन्ट्रेटाको कमन इक्जाम्पल भनेको हाइड्रा हुन्छ है। कस्तो हुन्छ त हाइड्रा? हेर्नु त, हाइड्राको एउटा यो माउथ हुन्छ, यो माउथ पनि यही हो, एनस पनि यही हो क्या। यसको नाम चाहिँ हाइपोस्टम हो होइन। यो माउथ पनि उयो हुन्छ, एनस पनि उयो हुन्छ क्या। र यसको माथि माथि चाहिँ टेन्टाकलहरू प्रेजेन्ट हुन्छ जसले लोकोमोसनमा हेल्प गर्छ। नेक जोन छ होइन, जस्ट बिलो the टेन्टाकलको below neck John छ। अर्को तल पेडल डिस्क र बेसल डिस्क छ क्या, जुन त्यो बेससँग एट्याच हुनलाई जुन हुन्छ नि त्यो चाहिँ पेडल डिस्क र बेसल डिस्क छ होइन। अनि यो क्याभिटी छ नि, यो क्याभिटीलाई चाहिँ हामी के भनिन्छ? सिलेन्टेरन भनिन्छ क्या। यो क्याभिटीलाई चाहिँ हामीले सिलेन्टेरन भनिन्छ। सो यो क्याभिटीको अर्को नाम के हो? ग्यास्ट्रोभास्कुलर क्याभिटी। यसमा के हुन्छ? डाइजेसन हुन्छ, अर्को सर्कुलेसन हुने भनेको सबै के हो? यो ग्यास्ट्रोभास्कुलर क्याभिटीमा। यसको नाम के हो? सिलेन्ट्रेन हो, सिलेन्ट्रेट हो होइन, सिलेन्ट्रेट हो। यसमा हाम्रो डाइजेसन हुन्छ, अर्को सर्कुलेसन हुन्छ के। बुझ्नुभयो नि? हाइड्रा भनेको यो हो। सिलेन्ट्रेट्समा हेर्नु त सर्कुलेटरी सिस्टम, डाइजेस्टिभ सिस्टमहरू चाहिँ ग्यास्ट्रोभास्कुलर क्याभिटीले चाहिँ रिप्लेस गरेको हुन्छ। बुझ्नुभयो? र प्लेमाटो हाइड्रा भनेको चाहिँ के हो भन्दाखेरि यो हाइड्रा हुन्छ नि, हाइड्रासँग चाहिँ लङ्गेस्ट टेन्टाकलहरू छ भने they are called the Plematohydra. Protohydra भनेको चाहिँ hydra without tentacle and with a basal disc के। कसैको त टेन्टाकल हुँदैन नि त, टेन्टाकल भएन भने तिनीहरू लोकोमो गर्दैन क्या, उनीहरू मुभ गर्दैन टेन्टाकल भएन भने। अनि उनीहरूसँग बेसमा त्यो अड्डिएर बसेको हुन्छ होइन, तिनीहरूलाई के भनिन्छ? प्रोटोहाइड्रा भनिन्छ। बुझ्नुभयो यो टर्म? यति हो। अब यो हाइड्राको कुरा भयो होइन, सिलेन्ट्रेटाहरू हाइड्राको कुरा भयो। अनि यो हाइड्राको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। र अब बुकको जेनरल क्यारेक्टर्सहरू हेरौँ है। General character of phylum Coelenterata. हामीले कहिले पनि बिर्सिनु नहुने के हो रे? इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ बिर्सिनु हुँदैन है। यसमा के छ? ग्यास्ट्रोभास्कुलर क्याभिटी, ग्यास्ट्रोभास्कुलर क्याभिटी छ है। मैले भने के हो रे ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको? त्यो हाम्रो सिलेन्ट्रेट छ होइन, सिलेन्टेरन छ त्यो क्याभिटी के हो, त्यसलाई नै हाम्रो त्यसले नै के को सर्कुलेटरी सिस्टमको काम गर्छ, एक्सक्रेसनको काम गर्छ ग्यास्ट्रोभास्कुलर क्याभिटीले। यो इम्पोर्टेन्ट क्यारेक्टर हो। यो केमा हुन्छ? यो ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको सिलेन्ट्रेट्सहरूमा हुने गर्दछ है। अनि निडेरिया भनेको त्यो भने नि त्यो क्याभिटी ल, अनि यिनीहरूलाई त्यही भएर सिलेन्ट्रेट्स भनेको हो के। अनि यिनीहरूको अर्को मोस्ट इम्पोर्टेन्ट सिलेन्ट्रेटाको क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चाहिँ ह्याभिङ the cnidoblast sale के। यो निडोब्लास्ट सेल छ के है, यिनीहरूसँग निडोब्लास्ट सेल हुन्छ। निडोब्लास्ट सेललाई के पनि भनिन्छ थाहा छ? निडोब्लास्ट सेललाई हामीले नेमाटोसिस सेल पनि भन्ने गरिन्छ है। के भनिन्छ अरे?
नेमाटोसिस्ट सेल पनि भन्ने गरिन्छ निडोब्लास्ट सेललाई। अर्को भनेको हामीले स्टिङ्गिङ सेल पनि भनिन्छ है, स्टिङ्गिङ सेल पनि भनिन्छ। ओके, स्टिङ्गिङ सेल पनि भनिन्छ यो निडोब्लास्ट सेल। यो सिलेन्ट्रेटाहरूको इम्पोर्टेन्ट क्यारेक्टर भनेको नै, एउटा स्पेसल क्यारेक्टर भनेको नै यिनीहरूसँग नेमाटोसिस्ट सेल हुनु अथवा निडोब्लास्ट सेल हुनु हो है। अर्को स्टिङ्गिङ सेल पनि भनिन्छ यिनीहरूलाई। ल, नाउ अब के हो त यो निडोब्लास्ट सेल भनेको चाहिँ? के हो त यो निडोब्लास्ट सेल भनेको? निडोब्लास्ट सेल भनेको चाहिँ यो चाहिँ एउटा त्यो टेन्टाकल्सहरू थियो नि, टेन्टाकल्सहरू थियो नि जुन, यस्तो टेन्टाकल्सहरूको चाहिँ इपिडर्मिसमा पाइन्छ यो निडोब्लास्ट सेल। निडोब्लास्ट सेल चाहिँ फेरि कस्तो हुन्छ, यसको फङ्सन चाहिँ के हो थाहा छ? यसको फङ्सन चाहिँ फुडहरूलाई क्याप्चर गर्ने, अर्को भनेको चाहिँ टक्सिन प्रड्युस गर्ने। टक्सिन भनेको के हो? त्यो हार्मफुल सब्सटेन्स प्रड्युस गर्छ, त्यसको नाम हो हिप्नोटक्सिन। यसले चाहिँ हिप्नोटक्सिन चाहिँ प्रड्युस गर्छ है, हिप्नोटक्सिन चाहिँ प्रड्युस गर्छ होइन, जसले चाहिँ अरू त्यो हुन्छ नि यो सिलेन्ट्रेटाहरूको प्रेहरूलाई चाहिँ प्यारालाइज गर्छ अथवा डिफेन्स, अफेन्स, अट्याचमेन्टमा हेल्प गर्छ यो निडोब्लास्ट सेलमा भएको हिप्नोटक्सिनले के। एकदमै यो चाहिँ टक्सिक हुन्छ के। त्यही भएर त हामीले हेर्नु त साथीहरू, हामीले कुनै जेलीफिसहरूलाई छुयौँ भने है, छोयौँ भने यिनीहरूलाई हामीले जिउँदो जेलीफिसहरूलाई छोयो भने तिनीहरूको जुन त्यो इपिडर्मिसमा भएको हिप्नोटक्सिन हुन्छ नि, त्यो हामीमा पऱ्यो भने चाहिँ हामीलाई त्यो ऊ हुन्छ है, असर गर्छ, हार्मफुल हुन्छ एकदमै। त्यही भएर हामीले त्यो जिउँदो जेलीफिसहरू चाहिँ छुन सक्दैनौँ। ओके, निडोब्लास्ट सेल भनेको त्यही नै हो। निडोब्लास्ट सेल अथवा स्टिङ्गिङ सेल अथवा हाम्रो नेमाटोसिस्ट सेल, जसले चाहिँ टक्सिन प्रड्युस गर्छ, त्यसको नाम हो हिप्नोटक्सिन। र हिप्नोटक्सिनले चाहिँ अब प्रेहरू हुन्छ नि यो, उनीहरूले त खानेकुरा हुन्छ नि त, त्यो आफ्नो खानेकुराहरूलाई चाहिँ यसले प्यारालाइज गर्ने काम गर्दछ। र अब पालो आयो ह्याबिटेटको कुरा गरौँ। ह्याबिटेट भनेको यो सिलेन्ट्रेटाहरू पनि पोरिफेरा जस्तै अक्वाटिक हुन्छ है, अक्वाटिक हुन्छ, मोस्टली चाहिँ मराइन हुन्छ, तर कुनै कुनै चाहिँ फ्रेस वाटर छ। के हो त त्यो फ्रेस वाटर है? के हो त त्यो फ्रेस वाटर? एउटा मात्र फ्रेस वाटर सम्झिनुपर्छ है हजुरहरूले। के हो त्यो भन्दाखेरि हाइड्रा छ नि, यो हाइड्रा, हाइड्रा भनेको चाहिँ फ्रेस वाटर हो, फ्रेस वाटर सिलेन्ट्रेटा हो हाइड्रा भनेको। पोरिफेरामा के थियो? स्पोन्जिला थियो भने यता हाइड्रा छ है। सिलेन्ट्रेटामा के छ? हाइड्रा छ। र यिनीहरू पनि सेसाइल हुन्छ, कोही चाहिँ फ्री लिभिङ हुन्छ होइन, अनि कोही फ्री फ्लोटिङ हुन्छ। इक्जाम्पल औरेलिया। औरेलिया भनेको थाहा छ? औरेलिया भनेको चाहिँ जेलीफिसको कमन नेम, नो नो, औरेलिया भनेको चाहिँ जेलीफिसको साइन्टिफिक नेम हो है। सो त्यही हो, औरेलिया भनेको चाहिँ अब फ्री फ्लोटिङ हुन्छ नि त, त्यो भन्न खोजेको। ह्याबिटेटमा कमनली के बुझ्ने, यो सिलेन्ट्रेटाहरू भनेको चाहिँ अक्वाटिक हुन्छ, धेरै जसो चाहिँ मराइन हुन्छ, कोही कोही चाहिँ फ्रेस वाटर हुन्छ। तीमध्ये एउटा चाहिँ के हो भन्दाखेरि हाइड्रा हो है। सिमेट्री भनेको यिनीहरू चाहिँ रेडियली सिमेट्रिकल हुन्छ, जुन प्लेनबाट काट्दा पनि दुईवटा भागमा डिभाइड हुन्छ है। बडी अर्गनाइजेसन भनेको यिनीहरूको के हुन्छ? टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुन्छ। यिनीहरूको बडी चाहिँ टिस्यु टिस्युले बनेको हुन्छ र टिस्यु भनेको के हो? सेल सेल मिलेर टिस्यु बन्छ। यिनीहरूको बडी चाहिँ टिस्यु टिस्युले मिलेर बनेको हुन्छ। जर्म लेयर पनि पोरिफेरा जस्तै यो सिलेन्ट्रेटा पनि डिप्लोब्लास्टिक हुन्छ, आउटर लेयर र इनर लेयर हुन्छ। ओके, आउटर लेयरमा चाहिँ के छ? इक्टोडर्म अथवा इपिडर्मिस हुन्छ। इनर लेयरमा चाहिँ इन्डोडर्म अथवा ग्यास्ट्रोडर्मिस भनिन्छ है। इनर लेयरलाई के भनिन्छ अरे? ग्यास्ट्रोडर्मिस भनिन्छ। आउटर लेयरमा इक्टोडर्मिस छ होइन, इपिडर्मिस छ, इनर लेयरमा चाहिँ ग्यास्ट्रोडर्मिस छ क्या। यो इपिडर्मिस र ग्यास्ट्रोडर्मिस बिचमा चाहिँ होइन, सेम एज पोरिफेरा के, सेम एज पोरिफेरा है, सेम एज पोरिफेरा होइन, सेम एज पोरिफेरा। अब यो आउटर लेयरलाई चाहिँ के भनिन्छ अरे? ओ my God, कति ठुलो हो त। Wait wait wait, what I made this? ल ल, एकछिन है, के बनाएको त मैले यो? ल, यो भनेको यो आउटर छ नि, यो इक्टोडर्म भयो, यो आउटर चाहिँ इक्टोडर्म भयो, यो भित्रको चाहिँ हाम्रो ग्यास्ट्रोडर्मिस भयो होइन। अनि यो बिचमा छ नि, यो पनि यहाँ पनि ग्ल्याटिनियस जेल लाइक स्ट्रक्चरहरू छ क्या, जेल लाइक हुन्छ नि यहाँ चाहिँ, यसलाई चाहिँ के भन्छ? मेजोग्लिया भन्छ है।
मेजोग्लिया भन्छ। मेजोग्लिया देख्नुभयो? मेजोग्लिया भन्छ। के के हुन्छ? जर्म लेयर भनेको डिप्लोब्लास्टिक हुन्छ। डिप्लोब्लास्टिकमा एउटा बाहिरको छ, अर्को भित्रको छ। बाहिरकोलाई के भनिन्छ? इपिडर्मिस भनिन्छ भने भित्रकोलाई हामीले ग्यास्ट्रोडर्मिस भनिन्छ। इपिडर्मिस र ग्यास्ट्रोडर्मिसको त्यो बिचको जुन त्यो लेयर हुन्छ नि हैन, gelatinous non cellular cementing layer हुन्छ, त्यसलाई चाहिँ मेजोग्लिया भनिन्छ। अब पोरिफेराको टोटिपोटेन्ट सेल के थियो अरे? आर्कियोसाइट सेल थियो हैन। त्यसै गरी यो सिलेन्ट्रेटाको पनि टोटिपोटेन्ट सेल छ, इन्टरस्टिसियल सेल छ है। इन्टरस्टिसियल सेल छ यसको टोटिपोटेन्ट सेल। टोटिपोटेन्ट भनेको के हो अरे? रिजेनेरेट हुन सक्ने के, रिजेनेरेट हुन सक्ने, रिपेयर हुन सक्ने एबिलिटी छ क्या यसको पनि। सो यसको चाहिँ टोटिपोटेन्ट सेल चाहिँ इन्टरस्टिसियल सेल हो। ओके, बुझ्नुभयो? त्यही हो। न्युट्रिसन पनि यसको होलोजोइक टाइप हुन्छ हैन। माउथ पनि सेम छ, एनस पनि एउटै हो कि जुन त्यो माउथ थियो नि त्यही नै यसको एनस नै हुन्छ क्या। सो टेन्टाकलहरू पनि छ यसमा है। माउथ हुन्छ नि त्यो हाइड्राको माउथ चाहिँ surrounded by the tentacles. Okay, त्यो टेन्टाकलमा चाहिँ स्टिङ्गिङ सेल अथवा हाम्रो नेमाटोसिस्ट सेल अथवा निडोब्लास्ट सेल हुन्छ, जसले चाहिँ प्रे हुन्छ नि आफ्नो त्यो आहाराहरू हुन्छ नि, के भन्छ त्यो उनीहरूले पनि खाने अरू जनावर हुन्छ नि त, त्यो जनावरहरूलाई चाहिँ हिप्नोटाइज गर्नको लागि हिप्नोटक्सिन हुन्छ। देख्नुभयो, मैले माथि भनेको थिएँ नि, त्यो हिप्नोटाइज गर्नको लागि हिप्नोटक्सिन चाहिँ प्रड्युस गर्ने काम गर्छ स्टिङ्गिङ सेलले। Now digestion. Digestion भने यसमा चाहिँ दुवै हुन्छ है, एक्स्ट्रा सेलुलर पनि हुन्छ, इन्ट्रासेलुलर पनि हुन्छ। तर फर्स्टमा चाहिँ के हुन्छ, यसमा चाहिँ फर्स्टमा एक्स्ट्रा सेलुलर हुन्छ, आफ्टर that intracellular हुन्छ क्या। ग्यास्ट्रोभास्कुलर क्याभिटीमा हैन सुरुमा चाहिँ एक्स्ट्रा सेलुलर हुन्छ, त्यसपछि भित्र चाहिँ इन्ट्रासेलुलर हुन्छ। बुझ्नुभयो? सिलेन्ट्रेटामा के के हुन्छ अरे डाइजेसन? एक्स्ट्रा सेलुलर पनि हुन्छ, इन्ट्रासेलुलर पनि हुन्छ। Extracellular is followed by the intracellular हुन्छ है। सिलमहरू एब्सेन्ट हुन्छ। सिलम त एब्सेन्ट नै हुन्छ नि, किनभने सिलम त अब डिप्लोब्लास्टिक छ, सो एब्सेन्ट भयो। अर्को रेस्पिरेटरी सिस्टम एब्सेन्ट हुन्छ, सर्कुलेटरी एब्सेन्ट हुन्छ, एक्सक्रेटरी अर्गन सबै एब्सेन्ट हुन्छ है। ल अनि रेस्पिरेसन र एक्सक्रेसन चाहिँ कहाँबाट हुन्छ? जेनरल बडी सर्फेसबाट हुन्छ। अब कुनै पनि छुट्टै रेस्पिरेटरी एक्सक्रेटरी अर्गन त हुँदैन नि त, सो त्यो चाहिँ केबाट हुन्छ? जेनरल बडी सर्फेसबाट हुन्छ। नर्भस सिस्टम, सिलेन्ट्रेटामा नर्भ्सहरू चाहिँ देखिन थालेको हुन्छ क्या, तर त्यसमा चाहिँ ऊ हुँदैन, ब्रेन चाहिँ हुँदैन है, ब्रेन is absent. तर त्यो नर्भहरू हुन्छ नि, नर्भ नेटहरू हुन्छ नि, नर्भ सेलहरू चाहिँ देखिन थालेको हुन्छ, तर कम्प्लिटली चाहिँ हुन्न क्या, त्यो पोरली जस्तो पोर हुन्छ होइन। नर्भ सेलहरू चाहिँ देखिन थालेको हुन्छ नर्भस सिस्टम यो सिलेन्ट्रेटामा। रिप्रोडक्सन भनेको असेक्सुअली पनि हुन्छ, सेक्सुअली पनि हुन्छ होइन। अनि यसमा चाहिँ अर्को के एउटा मेन अर्को क्यारेक्टर पनि छ, पोलिमर्फिजम। पोलिमर्फिजम भनेको कस्तो भन्दाखेरि, पोलिमर्फिजम भनेको के हो त भन्नु त? पोलिमर्फिजम भनेको कुनै पनि एउटा बडीमा चाहिँ, अब बडीमा त भाग भाग हुन्छ नि त, एउटाको छुट्टै काम होला, अर्कोको छुट्टै काम होला, त्यो के पोलिमर्फिजम भनेको यस्तो पख्नु। पोलिमर्फिजम भनेको यस्तो छ अरे होइन। यहाँ अब यतातिर यसको माउथ होला, यतातिर बडी होला, यतातिर अर्को के होला होइन, रिप्रोडक्टिभ के पार्टहरू होला। यसले रिप्रोडक्सनमा काम गर्छ, यसले फेरि अरू डाइजेसनहरूमा काम गर्न सक्छ। त्यो यस्तो त हुँदैन, तर त्यो क्याभिटीले डाइजेसनमा, अब माउथले इन्जेसनमा काम गर्छ। सो यसले पनि के देखाउँछ? पोलिमर्फिजम देखाउँछ। ओके, यसले पनि के देखाउँछ? पोलिमर्फिजम देखाउँछ। अनि यसमा चाहिँ दुईवटा इन्डिभिजुअल जोइटहरू हुन्छ। जोइट भनेको के हो थाहा छ? जोइट भनेको चाहिँ त्यस्तो जुन एउटा कोलोनियल हुन्छ नि, कोलोनी, एउटा कोलोनी भनेको के हो? कोलोनी भनेको एउटा ग्रुप अफ अर्ग्यानिजममा एउटा युनिट हुन्छ नि, इन्डिभिजुअल क्या, सिङ्गल एउटा युनिट, त्यो भनेको चाहिँ जोइट हो क्या। सो पोलिप र मेडुसा पनि त्यही जोइट नै हो है। Two form of the individuals called the zooid भने नि मैले, यो जोइटहरू भनेको चाहिँ इन्डिभिजुअल हो, कुनै पनि कोलोनीभित्रको एउटा इन्डिभिजुअललाई चाहिँ हामी जोइट भनिन्छ। र यसमा चाहिँ पोलिप र मेडुसाको कुरा गरेको छ होइन। पोलिप भनेको कस्तो हुन्छ भन्दाखेरि होइन, पोलिप भनेको चाहिँ हाम्रो यस्तो हुन्छ। जस्तो कि मैले एउटा चित्र बनाएँ है, हाइड्रा पर्छ यसमा। सो हाइड्राको चित्र बनाएँ, यस्तो भयो। अर्को मैले जेलीफिसको चित्र बनाउँछु, जेलीफिसको चित्र बनाएँ, यस्तो भयो है। नाउ यहाँ चाहिँ मैले लेख्छु, ओ my God, यो चाहिँ पोलिप भयो है।
यो चाहिँ पोलिप भयो, अर्को चाहिँ मेडुसा भयो, मेडुसा भयो है। पोलिप र मेडुसा। पोलिप भनेको के हो थाहा छ? पोलिप, मेडुसा। पोलिप भनेको चाहिँ यो चाहिँ जहिले पनि सबस्ट्राटमसँग अट्याच भएर बसेको हुन्छ होइन। यो चाहिँ के हुन्छ? सबस्ट्राटमसँग अट्याच हुन्छ। मेडुसा भनेको चाहिँ फ्री लिभिङ हुन्छ क्या। मेडुसा भनेको के हुन्छ? मेडुसा भनेको फ्री लिभिङ हुन्छ। यो पोलिप भनेको चाहिँ अट्याच हुन्छ। यति बुझ्नु कि है, यति बुझ्नु कि पोलिप भनेको चाहिँ अट्याच हुन्छ होइन, अनि यो मेडुसा भनेको चाहिँ फ्री लिभिङ हुन्छ। फ्री लिभिङ भनेपछि यो मोटाइल भयो नि त, यो हिँड्ने भयो, यो मोटाइल हुन्छ। यो पोलिपहरू चाहिँ के हुन्छ भन्दाखेरि नन मोटाइल खालको हुन्छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि पोलिपहरू चाहिँ असेक्सुअल रिप्रोडक्सन देखाउँछ क्या होइन। जेनरली यिनीहरूको रिप्रोडक्सन चाहिँ असेक्सुअली हुन्छ यो पोलिपहरूको। अर्को मेडुसाहरूको रिप्रोडक्सन चाहिँ कसरी हुन्छ? सेक्सुअली रिप्रोडक्सन हुन्छ। ओके, अनि अब पोलिपमा चाहिँ के छ त? पोलिपको इक्जाम्पल है, पोलिपको इक्जाम्पल छ हाइड्रा, अर्को भनेको चाहिँ एडम्सिया छ है, एडम्सिया छ। अनि हाम्रो मेडुसाको इक्जाम्पल के लेखेँ मैले? जेलीफिस। जेलीफिसलाई के भनिन्छ? औरेलिया भनिन्छ। अर्को भनेको फाइसेलिया छ है, फाइसेलिया छ। अनि त्यसपछि अब पोलिप र मेडुसा भयो। मेडुसाहरू भनेको चाहिँ फ्री लिभिङ हुन्छ होइन, मोटाइल हुन्छ। अनि मेडुसाहरू भनेको यिनीहरूको रिप्रोडक्सन भनेको चाहिँ सेक्सुअली हुन्छ, पोलिपहरूको रिप्रोडक्सन भनेको असेक्सुअली हुन्छ के। सो अब यस्तो भयो नि त, यिनीहरूको organism sexual form are monoecious or dioecious। यिनीहरू चाहिँ युनिसेक्सुअल पनि हुन्छ अरे, बाइसेक्सुअल पनि हुन्छ अरे के। अनि पोलिप र मेडुसा अब कोही चाहिँ फेरि सेक्सुअली ऊ भइरहेको छ, कोही मेडुसाहरू फेरि असेक्सुअली भइरहेको छ। त्यही भएर अब पोलिपबाट चाहिँ मेडुसा बन्छ है, पोलिपबाट चाहिँ मेडुसा बन्छ। पोलिपबाट मेडुसा बन्ने क्रममा पोलिप भनेको असेक्सुअली रिप्रोड्युस हुन्छ, पोलिपबाट मेडुसा असेक्सुअली बन्छ, मेडुसाबाट फेरि पोलिप बन्ने बेला फेरि के भन्छ? सेक्सुअली चाहिँ मेडुसा फेरि सेक्सुअल रिप्रोडक्सनबाट पोलिप बन्छ, पोलिप फेरि असेक्सुअल रिप्रोडक्सनबाट मेडुसा बन्छ क्या। बुझ्नुभयो नि? पोलिप भनेको असेक्सुअल रिप्रोडक्सनबाट मेडुसा बन्छ, मेडुसा फेरि सेक्सुअल रिप्रोडक्सनको थ्रु पोलिप बन्छ। यसलाई नै हामीले के भनेको हो? यसलाई नै हामीले के भनेको हो? अल्टरनेसन अफ जेनेरेसन भनेको है। त्यही त हो नि अल्टरनेसन अफ जेनेरेसन भनेको, होइन त? यहाँ पनि लेखेको छ, life cycle illustrate an alternation of generation, or त्यसलाई हामी मेटाजेनेसिस पनि भन्ने गरिन्छ। असेक्सुअल जेनेरेसन पोलिप फर्म हुन्छ नि होइन, पोलिप फर्म चाहिँ असेक्सुअली चाहिँ अल्टरनेट गरेर होइन मेडुसा फर्म बन्छ, मेडुसा फर्म फेरि भाइस भर्सा फेरि अल्टरनेटली चाहिँ पोलिप बन्छ क्या। त्यो नै हो कि यो अल्टरनेसन अफ जेनेरेसन भनेको, जुन चाहिँ यो सिलेन्ट्रेटामा चाहिँ देख्न सकिन्छ हामीले है। डेभलपमेन्ट पनि इन्डाइरेक्ट नै छ क्या, बुझ्नुभयो? डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि इन्डाइरेक्ट नै छ। किनभने यो डेभलपमेन्टमा यसमा इन्डाइरेक्ट किन छ भने, इन्डाइरेक्ट छ किनभने यहाँ लार्भाहरू छ के। यसको लागि पनि अर्को निमोनिक्स मसँग छ, पोज सम्झिने रे है, POJE, pose सम्झे ल, पोज सम्झे। पोजबाट चाहिँ हाम्रो प्लानुला, प्लानुला भनेको एउटा कमन लार्भा हो के। अनि ओबाट चाहिँ हाम्रो ओबेलिया हुन्छ नि, ओबेलिया, ओबेलिया चाहिँ एउटा सिलेन्ट्रेटाको नाम हो है। अनि जेबाट चाहिँ हाम्रो जेलीफिस, जेलीफिसको नाम के हो? साइन्टिफिक नेम औरेलिया, जेलीफिस छ, जेलीफिस। अनि ईबाट चाहिँ हाम्रो के छ? इफाइरा छ है, इफाइरा छ, इफाइरा छ। बुझ्नुभयो नि के हो त यो? यो पोज है, यो चाहिँ लार्भाको नाम सम्झिनको लागि हो। पोरिफेरामा चाहिँ हाम्रो के थियो? पोरिफेरामा चाहिँ हाम्रो के थियो रे? के थियो, के थियो? स्ल्याब थियो होइन त? SLAP, एसबाट साइकन, एलबाट ल्युकोसोलेनिया, एबाट एम्फिब्लास्टुला, पीबाट प्यारेन्काइमोला थियो। त्यसै गरी हाम्रो यो सिलेन्ट्रेटाको पनि ऊ के भन्छ अरे लार्भाको लागि एउटा निमोनिक्स छ, पोज। पोजमा के छ? पीबाट चाहिँ प्लानुला, प्लानुला भनेको ओभेलियाको लार्भा र जेलीफिसको लार्भा भनेको इफाइरा। त्यसमध्ये प्लानुलाको लार्भा भनेको चाहिँ के हो त? एउटा common larva of the coelenterates हो के। त्यही भएर यहाँ प्लानुला लेखेको छ। बुझ्नुभयो? हजुरहरूले चाहिँ मैले लेखेको बुझ्नु पर्यो र यिनीहरू चाहिँ इक्जाममा लेख्नु पर्यो है। जुन यिनीहरू छ नि, यिनीहरू चाहिँ इक्जाममा लेख्नु पर्यो। ओके, डेभलपमेन्ट त्यति भयो, यति त छ नि होइन त? डेभलपमेन्ट पछि सक्यो। Now classification, सिलेन्ट्रेटाहरूलाई पनि त क्लासिफाई गरेको होला नि त होइन, on the basis of the polyp र मेडुसाको आधारमा के। पोलिप र मेडुसाको आधारमा चाहिँ सिलेन्ट्रेटालाई पनि डिभाइड गरेको छ तिनवटा क्लासेसमा है।
के छ? मैले चाहिँ त्यसको लागि के सम्झेको थिएँ? HAS has सम्झेको थिएँ कि। एचबाट हाम्रो हाइड्रोजोआ, एबाट चाहिँ एन्थोजोआ, एसबाट चाहिँ स्काइफोजोआ। ओके, के सम्झिने रे हाम्रो सिलेन्ट्रेटाको क्लासको लागि के सम्झिने? HAS has. एचबाट हाम्रो हाइड्रोजोआ अनि हाम्रो एबाट चाहिँ हाम्रो के थियो? एचबाट हाइड्रोजोआ, एबाट एचबाट हाइड्रोजोआ, एबाट एन्थोजोआ अनि एसबाट स्काइफोजोआ। त्यसको लागि हामीले सम्झिनु पर्यो ह्याज, हाइड्रोजोआ, एन्थोजोआ, स्काइफोजोआ। के अरे साथीहरू? Hydrozoa, Anthozoa, Scyphozoa. Okay, now अब हाइड्रोजोआमा चाहिँ के हुन्छ अरे त है? के को बेसिसमा हामीले डिभाइड गरेको रे? हामीले डिभाइड गरेको भनेको पोलिप र मेडुसाको बेसमा चाहिँ हामीले डिभाइड गरेको हो। पोलिप र मेडुसाको फर्ममा चाहिँ हामीले डिभाइड गरेको हो। सो हाइड्रोजोआमा चाहिँ के छ त? पोलिप पनि छ, मेडुसा पनि छ है। हाइड्रोजोआमा चाहिँ के के छ अरे? पोलिप पनि छ, मेडुसा पनि छ होइन। अनि एन्थोजोआमा चाहिँ के छ? एन्थोजोआमा चाहिँ पोलिप मात्र छ। स्काइफोजोआमा चाहिँ मेडुसा मात्र छ है। हाइड्रोजोआ सुरुमा के आयो? हाइड्रोजोआ है। हाइड्रोजोआमा पोलिप र मेडुसा दुवै छ, पोलिप र मेडुसा दुवै छ। अर्को भनेको हाइड्रा है। हाइड्रा भनेको हाइड्रोजोआमा चाहिँ हाइड्रा इक्जाम्पल हेर्ने है। हाइड्रोजोआमा चाहिँ हाइड्रा पर्छ, फाइसेलिया पर्छ, अर्को ओभेलिया पर्छ है। हाइड्रा भनेको चाहिँ पोलिप छ। हाइड्रा भनेको पोलिप मैले उता भनिसकेँ है। पोलिपमा के के थियो रे? पोलिपमा के के थियो? हाइड्रा र अर्को भनेको एडम्सिया थियो। मेडुसामा चाहिँ के थियो? मेडुसामा चाहिँ के थियो? मेडुसामा चाहिँ के थियो भन्दाखेरि जेलीफिस होइन, औरेलिया र अर्को भनेको चाहिँ औरेलिया र अर्को त्यहाँ के थियो भन्दाखेरि हाम्रो मेडुसामा औरेलिया थियो होइन, औरेलिया र फाइसेलिया थियो। ओके, now अब हाइड्रोजोआमा चाहिँ के के छ अरे? पोलिप र मेडुसा छ। यसको इक्जाम्पल सम्झिने भनेको हामीले हाइड्रा सम्झिनु पर्यो, हाइड्रा त सम्झिनु पर्यो नि त। हाइड्रोजोआमा हाइड्रा र फाइसेलिया सम्झे हुन्छ है। हाइड्रोजोआमा के के सम्झिने? हाइड्रा र फाइसेलिया सम्झिने। एन्थोजोआमा चाहिँ हामीले के सम्झिनु पर्यो? एन्थोजोआ भनेको चाहिँ यसमा पोलिप मात्र हुन्छ। सो पोलिप मात्र हुने भनेको के हो त? पोलिप मात्र हुने भनेको सी एडम्सिया, एडम्सिया है। एडम्सियालाई हामीले सी एनिमोनी पनि भनिन्छ। र स्काइफोजोआको इक्जाम्पल भनेको चाहिँ औरेलिया हो। स्काइफोजोआको इक्जाम्पल भनेको औरेलिया हो। स्काइफोजोआको इक्जाम्पल भनेको औरेलिया, जसलाई हामी जेलीफिस भनिन्छ। एडम्सियाको नाम चाहिँ यो सी एनिमोनी हो है। अरू भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ, अनि हाम्रो अरू के हुन्छ भन्दाखेरि जेलीफिस भयो है। Now अब के के हो त यो अल मराइन मैले भनि नै हालेँ होइन, सबै अक्वाटिक हो होइन। अनि सिलेन्ट्रेटाहरू चाहिँ सबै मराइन छ धेरै जसो, एउटा मात्रै के थियो भन्दाखेरि फ्रेस वाटर थियो। अनि त्यो फ्रेस वाटर चाहिँ के थियो? हाइड्रा थियो है। त्यही भएर यहाँ चाहिँ हाइड्रोजोआमा both fresh water and marine छ होइन। अनि यो हाइड्रोजोआ छ नि, यसमा चाहिँ थिन मेजोग्लिया प्रेजेन्ट हुन्छ, तर यो स्काइफोजोआ जेलीफिसहरूमा चाहिँ मेजोग्लिया एकदमै थिक प्रेजेन्ट हुन्छ। यति बुझ्नु कि होइन, तिनवटा क्लासेसहरू छ, हाइड्रोजोआ, एन्थोजोआ र स्काइफोजोआ छ होइन। हाइड्रोजोआमा चाहिँ के के छ, के के पर्छ? हाइड्रा पर्छ, अर्को फाइसेलिया पर्छ। स्काइफोजोआमा, नो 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 सरी, एन्थोजोआमा चाहिँ के के पर्छ? Sea anemone. Anthozoa sea anemone अथवा त्यसलाई सी एनिमोनीलाई के भन्छ? एडाम्सिया भन्छ। स्काइफोजोआ लास्टमा के छ? स्काइफोजोआ के केले बनाएको हुन्छ अरे? ओन्ली मेडुसाले बनेको हुन्छ। ओन्ली मेडुसा के थियो? जेलीफिस। जेलीफिसलाई के भनिन्छ? औरेलिया। औरेलिया हो के? औरेलिया केमा पाइन्छ? सबै मराइन होइन त? जेलीफिस भनेको कहाँ पाइन्छ? मराइनमा। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि थिक मेजोग्लिया हुन्छ है। त्यही हो, बुझ्नुभयो नि के के हो अरे? ह्याज सम्झिने, ह्याजबाट हाइड्रोजोआ, एन्थोजोआ र स्काइफोजोआ। हाइड्रोजोआमा के के छ? हाइड्रा छ, अर्को भनेको चाहिँ हाम्रो फाइसेलिया छ। एन्थोजोआमा के छ? सी एनिमोनी छ। Then स्काइफोजोआमा चाहिँ लास्ट वानमा चाहिँ के छ भन्दाखेरि जेलीफिस छ है। हेर्नु त यहाँ चित्रहरू हेर्नु, हाइड्रोजोआमा हाइड्रा छ, अर्को भनेको ओभेलिया छ, अर्को फाइसेलिया छ। हाइड्रा कस्तो छ हेर्नु न, यहाँ टेन्टाकल्सहरू प्रेजेन्ट छ। ओभेलियामा पनि टेन्टाकल्सहरू प्रेजेन्ट छ नि त। यो टेन्टाकल्सहरू होइन, यो टेन्टाकल्स यस्तो छ क्या, त्यही त हो होइन। अनि स्काइफोजोआ है, एच एच यता छ, एच यता छ, त्यसपछि एबाट मैले एन्थोजोआ पढेँ अनि एसबाट स्काइफोजोआ। अनि एन्थोजोआमा के के छ अरे? कोराल्सहरू, अर्को चाहिँ सी एनिमोनी हुन्छ है, त्यो हो। स्काइफोजोआमा चाहिँ औरेलिया, हेर्नु त यो के हो, यो के हो? यो जेलीफिस होइन त, जेलीफिस हो। अर्को यता राइजोस्टोमा छ, यो पनि जेलीफिस जस्तै एउटा अर्ग्यानिजम हो। त्यति हो है, यति छ। हेर्नु त जेनरल क्यारेक्टरिस्टिक्सहरू हामीले जान्यौँ। यसमा इम्पोर्टेन्ट क्यारेक्टर भनेको यसको ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ र ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ र यसमा चाहिँ निडोब्लास्ट सेल अथवा त्यसलाई हामी नेमाटोसिस सेल पनि भन्ने गरिन्छ होइन। अनि नेमाटोसिस सेल पनि भन्ने गरिन्छ।
जसले चाहिँ के हुन्छ, एउटा हिप्नोटक्सिन चाहिँ प्रड्युस गर्ने गर्छ। ह्याबिटेट भनेको यिनीहरू सबै अक्वाटिक हो, मोस्टली चाहिँ मराइन छ, कोही चाहिँ फ्रेस वाटर छ। त्यो फ्रेस वाटर के हो अरे? हाइड्रा हो। ओके, सिमेट्री भनेको चाहिँ यिनीहरू रेडियली सिमेट्रिकल हुन्छ। बडी अर्गनाइजेसन यिनीहरूको टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुन्छ। सेलुलर ग्रेड के को थियो? पोरिफेराको थियो। अब सिलेन्ट्रेटाको के छ? टिस्यु ग्रेड अफ अर्गनाइजेसन छ है। जर्म लेयर यसको पनि के हो? डिप्लोब्लास्टिक हो। आउटर भनेको इपिडर्मिस, इनर भनेको ग्यास्ट्रोडर्मिस। यो इपिडर्मिस र ग्यास्ट्रोडर्मिसभित्र चाहिँ के छ? मेजोग्लिया छ। मेजोग्लियामा पनि अब सेलहरू होला, तर पोरिफेराको जस्तै धेरै सेलहरू चाहिँ त्यहाँ छैन है। अनि यो सिलेन्ट्रेटाको टोटिपोटेन्ट सेल भनेको चाहिँ के हो भन्दाखेरि इन्टरस्टिसियल सेल हो है। Now nutrition. Nutrition पनि यसको होलोजोइक मोड अफ न्युट्रिसन हुन्छ। यहाँ चाहिँ यो सिलेन्ट्रेटाहरू हुन्छ नि, यो सिलेन्ट्रेटामा चाहिँ टेन्टाकल्सहरू प्रेजेन्ट हुन्छ क्या। टेन्टाकल्सहरू प्रेजेन्ट हुन्छ जसमा स्टिङ्गिङ सेलहरू प्रेजेन्ट हुन्छ। मैले भनि नै हालेँ, हिप्नोटक्सिन प्रड्युस गर्छ टु प्यारालाइज the pray है। डाइजेसन भनेको सुरुमा एक्स्ट्रा सेलुलर हुन्छ, आफ्टर that intracellular हुन्छ। त्यही भएर यहाँ दुवै हुन्छ। सिलम हुँदैन, असिलोमेट, रेस्पिरेटरी सिस्टम हुँदैन, सर्कुलेटरी सिस्टम हुँदैन, एक्सक्रेटरी सिस्टम हुँदैन, यहाँ अर्गन हुँदैन। रेस्पिरेसन र excretion takes place by the केबाट टेक प्लेस गर्छ अरे यसले? केबाट गर्छ? जेनरल बडी सर्फेसबाट गर्छ। नर्भस सिस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि प्रिमेटिभ खालको के, यसमा चाहिँ नर्भ सेल्सहरू हुन्छ, ब्रेन is absent है। रिप्रोडक्टिभ सिस्टम भनेको सेक्सुअली पनि हुन्छ, असेक्सुअली पनि हुन्छ। पोलिमर्फिजम यहाँ पोलिप र मेडुसाको फर्ममा हुन्छ। पोलिप भनेको चाहिँ असेक्सुअल जोइड भयो, मेडुसा भनेको सेक्सुअल जोइड भयो है। त्यही भएर पोलिपबाट मेडुसा बन्छ, मेडुसाबाट पोलिप बन्छ। त्यो प्रोसेसलाई हामी अल्टरनेसन अफ the generation अथवा मेटाजेनेसिस भन्छौँ। डेभलपमेन्ट चाहिँ के छ? डेभलपमेन्ट भनेको इन्डाइरेक्ट छ है। इन्डाइरेक्ट भनेपछि मैले के सम्झिन पठाएको थिएँ अरे? पोज सम्झिन पठाएको थिएँ होइन। पोज, POJE, पीबाट प्ल्यानुला, ओभेलियाको चाहिँ प्ल्यानुला, जेलीफिसको चाहिँ इफाइरा होइन त, त्यसरी हो। अब यी तिनवटा चाहिँ HAS hash सम्झिने, हाइड्रोजोआ, एन्थोजोआ, स्काइफोजोआ होइन त। अनि हाइड्रोजोआमा के के इक्जाम्पल सम्झिने रे? हाइड्रोजोआमा हामीले हाइड्रा, ओभेलिया, फाइसेलिया सम्झिने। अनि एबाट एडाम्सिया, एबाट एन्थोजोआ, एन्थोजोआमा मैले सी एनेमोनिया सम्झिने भनेको थिएँ। अर्को हामीले कोरल्स पनि सम्झिन सक्छौँ। र स्काइफोजोआमा चाहिँ हाम्रो अरेलिया। तिमीहरूलाई होइन, हजुरहरूलाई के हुन्छ भन्दाखेरि यो क्लासिफिकेसन चाहिँ खासै नसोध्ला, सिधै माथि general characteristics of the Coelenterata सोध्न सक्छ। त्यसको लागि चाहिँ हजुरले 6-7वटा 8वटा जति पोइन्ट त जान्नु नै पर्छ होइन। अनि त्यसपछि चाहिँ यो इक्जाम्पलहरू चाहिँ आफै छानेर 3-4वटा इक्जाम्पल चाहिँ जान्नु पर्यो, तिनीहरूको साइन्टिफिक नेमसँग जान्नु पर्यो है। त्यति जाने चाहिँ पुग्छ। ल, यति नै हो सिलेन्ट्रेटाको लागि। पोरिफेरा र सिलेन्ट्रेटा चाहिँ सक्यो है। पोरिफेरा र सिलेन्ट्रेटा सक्यो। जसको चाहिँ पोरिफेरामा के थियो अरे, म एउटा सोध्न चाहेँ। पोरिफेरामा इम्पोर्टेन्ट क्यारेक्टर अफ पोरिफेरा के हो? इम्पोर्टेन्ट क्यारेक्टर अफ पोरिफेरा भनेको चाहिँ कोएनोसाइट सेल अथवा कोलार सेल अथवा फ्ल्याजिलेटेड सेल हुनु हो के है। पोरिफेराको इम्पोर्टेन्ट क्यारेक्टर भनेको कोलार सेल हुन्छ उनीहरूसँग। अनि यो सिलेन्ट्रेटाको इम्पोर्टेन्ट क्यारेक्टर भनेको चाहिँ स्टिङ सेल हुन्छ क्या उनीहरूसँग है, निडोब्लास्ट सेल हुन्छ। त्यही भएर त हामी के भन्छ यिनीहरूलाई, सिलेन्ट्रेटाहरूसँग निडोब्लास्ट सेल हुन्छ। ओके, that's all है यसको बारेमा। अब चाहिँ हाम्रो पालो आयो, के को पालो आयो रे? यो फ्ल्याट वर्म्सको पालो आयो। यसलाई हामी प्लेटीहेल्मिन्थिस फाइलम है। ओके,
फाइलम प्लेटीहेल्मिन्थिस। ओके, यसमा चाहिँ हेर्नु त इक्जाम्पलहरू, टर्बेलेरिया, अनि त्यसपछि ट्रेमाटोडा, अर्को क्लास सिस्टोडा है। के हो यो? के हो यो साथीहरू? What is this? What is this? के हो यो? यो भनेको चाहिँ ट्यापवर्म हो है, ट्यापवर्म हो। हेर्नु त कस्तो छ, नुडल्स जस्तो छ होइन त? यस्तो छ यार, यस्तो है। अब पढौँ है हामी यिनीहरूकै बारेमा। फर्स्टमा छ यसको क्यारेक्टरहरू हेर्नु पर्यो है। प्लेटीहेल्मिन्थिस, प्लेटीहेल्मिन्थिस भनेको नामले नै के भनेको छ भनेको यिनीहरू चाहिँ फ्ल्याट वर्म है। यिनीहरू चाहिँ फ्ल्याट हुन्छ कि, हेर्नु त फ्ल्याट छ कि छैन त यो वर्महरू, फ्ल्याट वर्महरू है। यिनीहरू चाहिँ प्लेटीहेल्मिन्थिसलाई हामीले कमनली फ्ल्याट वर्म्स भनिन्छ, फ्ल्याट वर्म्स है। अर्को भनेको यो वर्महरू हुन्छ नि, यो प्लेटीहेल्मिन्थिसको स्टडीलाई हामीले हेल्मिन्थोलोजी भनिन्छ के। हेल्मिन्थोलोजी भनेको यो वर्महरूको स्टडीलाई चाहिँ हामीले हेल्मिन्थोलोजी भनिन्छ। Now general character of phylum Platyhelminthes. Important character चाहिँ के छ त? इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ body is dorsoventrally flatten, leaf like curl as flat worm.
है। कस्तो छ अरे? डोर्सो भेन्ट्रली भनेको चाहिँ ठ्याक्क यस्तो यस्तो छ नि त होइन, यताबाट पनि डोर्सल पार्ट भेन्ट्रल पार्ट हुन्छ अनि फ्ल्याटन टाइपको हुन्छ क्या, यो चाहिँ अलि त्यो यस्तो फ्ल्याटन टाइपको हुन्छ होइन। अनि अर्को लिफ लाइक स्ट्रक्चर हुन्छ होइन। अनि so they are called the flat worms भनिएको हो कि। कस्तो हुन्छ अरे यिनीहरू चाहिँ हेर्नु त, डोर्सो भेन्ट्रली फ्ल्याटन छ। अर्को भनेको यिनीहरू चाहिँ लिफ लाइक स्ट्रक्चर छ कि छैन? लिफ लाइक स्ट्रक्चर छ होइन त, हो they are leaf like structure है। र यिनीहरूको स्टडीलाई हामीले के भनिन्छ? हेलमिन्थोलोजी भनिन्छ। ओके, ल अर्को आयो यहाँ ह्याबिटेट। ह्याबिटेट भनेको चाहिँ they are mostly parasite है, मोस्टली प्यारासाइटिक। प्यारासाइटिक भनेको के हो रे? प्यारासाइटिक भनेको अरूमा डिपेन्ड गर्ने के, लाइक यिनीहरू चाहिँ होइन अरू एनिमलमा डिपेन्ड गर्छ, मोस्टली प्यारासाइटिक हुन्छ यो प्लेटीहेल्मिन्थिसहरू। तर some are free living as planaria है। प्लानेरिया यो छ नि, यो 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 चाहिँ लिभिङ हुन्छ है, फ्री लिभिङ हुन्छ क्या, यो चाहिँ फ्री लिभिङ हुन्छ, यो चाहिँ ऊ हुँदैन, यो चाहिँ फ्री लिभिङ हो है त। ल सिमेट्रीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ बाइलेटरली सिमेट्री हुन्छ र यसबाट चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ है। जुन थियो नि बडी लेयर चाहिँ यसबाट ट्रिप्लोब्लास्टिक हुन्छ। र सिलम, सिलम भनेको ट्रिप्लोब्लास्टिक त छ, ट्रिप्लोब्लास्टिक भए तापनि यसमा चाहिँ होइन इक्टोडम, इन्डोडम, मेजोडम छ। तर मेजोडममा चाहिँ के छ भन्दाखेरि प्यारेन्काइमा सेलहरूले चाहिँ फुलफिल भएको कारणले त्यहाँ चाहिँ बडी क्याभिटी छैन, त्यही भएर यो चाहिँ असिलोमेट भएको हो है त। ट्रिप्लोब्लास्टिक भएर पनि यो चाहिँ असिलोमेट भएको हो। ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो रे? योसँग चाहिँ ब्लाइन्ड स्याक बडी प्लान हुन्छ क्या। ब्लाइन्ड स्याक बडी प्लान भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मैले यहाँ चाहिँ एउटा ट्यापवर्म बनाएँ है, फ्ल्याटन ट्यापवर्म बनाएँ। Flatten blind sac body plan भनेको चाहिँ जहाँबाट इन्जेस्ट गर्छ नि, यसले चाहिँ जहाँबाट इन्जेस्ट गर्छ त्यहीबाट फेरि इजेस्ट गर्छ क्या, जहाँबाट खान्छ त्यही ओपनिङबाट फेरि निकाल्छ भने त्यस्तोलाई चाहिँ हामी ब्लाइन्ड स्याक बडी प्लान भनिन्छ। ब्लाइन्ड स्याक बडी प्लान कस कसको थियो? सिलेन्ट्रेटा र प्लेटीहेल्मिन्थिसको छ। ओके, अर्को भनेको चाहिँ होल्ड फास्ट अर्गन्स है। Parasitic animals develop adhesive structure like hooks, spine, sucker which enable the parasite to remain attach with the body part of host के। नो लोकोमोटरी अर्गन। यो हुन्छ नि, यो प्लेटीहेल्मिन्थिसहरूसँग चाहिँ कुनै पनि लोकोमोटरी अर्गन हुँदैन होइन, कुनै पनि लोकोमोटरी अर्गन हुँदैन। तर यिनीहरूसँग के के हुँदो रहेछ भन्दाखेरि यिनीहरूसँग हुक्स हुन्छ, स्पाइन्स हुन्छ, सकर्स हुन्छ के। कुनै पनि होस्टको, अब मैले भनेँ नि त यिनीहरू प्यारासाइटिकहरू हो, प्यारासाइटिक भएपछि यिनीहरू होस्टमा डिपेन्ड गर्छ क्या। होस्ट भनेको कस्तो भन्दाखेरि आफ्नो त्यो जस्तो यिनीहरूले कताबाट उनीहरूको आफ्नो न्युट्रिसन लिन्छ होइन, त्यो जस्तो कि अब हाम्रो के हुन्छ यसमा, अब हामी हेर्छौँ ट्यापवर्म हुन्छ नि, ट्यापवर्म चाहिँ मान्छेको भित्रबाट लिउँछ क्या त्यसले चाहिँ त्यो रगतहरू, नो नो not ट्यापवर्म, त्यहाँ चाहिँ लिभर फ्लुक हुन्छ होइन, लिभर फ्लुक अनि अर्को ब्लड फ्लुकहरू हुन्छ। उनीहरूले चाहिँ त्यहाँ रगत चुज्ने बेला चाहिँ कसकोबाट चुजिरहेको छ त्यो चाहिँ होस्ट भन्छ क्या त्यसलाई चाहिँ है। होस्ट भनेको बुझ्नुभयो, होस्ट भनेको त्यही हो। अनि त्योसँग अट्याच हुनको लागि त केही न केही त चाहियो नि त होइन। यिनीहरूसँग लोकोमोटरी अर्गन हुँदैन रहेछ, हुक्स, स्पाइन, सकरहरू हुन्छ क्या यिनीहरूसँग है, त्यो अट्याच हुनको लागि चाहिँ। ओके, न्युट्रिसन भनेको यसको पनि होलोजोइक टाइप नै छ है त। अब एनिमल लाइक न्युट्रिसन त हुने नै भयो नि त होइन। अनि they feed on blood, bile or juice and digested food like chyle or चाइमहरूमा है। बुझ्नुभयो? यो चाहिँ त्यो हाम्रो पेटमा डाइजेस्ट भएको फुडहरू हुन्छ नि, हो त्यसमा चाहिँ डिपेन्ड गर्छ के, फिड गर्छ है। अर्को आयो डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टम चाहिँ यहाँ is incomplete and branch are absent. कसैमा चाहिँ एब्सेन्ट हुन्छ, कसैमा चाहिँ इन्कम्प्लिट हुन्छ र कसैमा चाहिँ ब्रान्च हुन्छ है, कसैमा चाहिँ टोटल्ली एब्सेन्ट हुन्छ। यसमा चाहिँ एनस चाहिँ एब्सेन्ट हुन्छ है, एनस चाहिँ एब्सेन्ट हुन्छ। ओके, रेस्पिरेटरी सिस्टम चाहिँ यसमा के छ त? रेस्पिरेटरी अर्गन चाहिँ एब्सेन्ट छ होइन। They perform aerobic and anaerobic type of respiration के। अब होस्टको भित्र चाहिँ उनीहरूले anaerobic type of respiration show गर्छ, अनि जुन फ्री लिभिङ हुन्छ नि त्यो फ्री लिभिङहरूले चाहिँ aerobic type of respiration show गर्छ क्या। हो त्यही हो यसले भन्न खोजेको चाहिँ।
अर्को भनेको एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टम भनेको यिनीहरूसँग त्यस्तो वेल डेभलप सिस्टम त हुँदैन, तर केही सेलहरू हुन्छ क्या, एक्सक्रेटरी सेल्सहरू हुन्छ। त्यो के हो त? त्यो भनेको फ्लेम सेल, जसलाई हामीले प्रोटोनेफ्रेडिया पनि भन्ने गरिन्छ है। के भनिन्छ अरे? त्यसलाई हामी प्रोटोनेफ्रेडिया पनि भन्ने गरिन्छ। Excretory pore is present posterior एन्डमा चाहिँ एक्सक्रेटरी पोर पनि प्रेजेन्ट हुन्छ। के हो रे? प्लेटीहेल्मिन्थिसको एक्सक्रेटरी अर्गन के होला साथीहरू? त्यसको एक्सक्रेटरी अर्गन हो फ्लेम सेल अथवा प्रोटोनेफ्रेडिया है। हामीले बिर्सनै नहुने कुरा, फ्लेम सेल अथवा protonephridia is the excretory organ of the Platyhelminthes है। Now next is the nervous system. Nervous system पनि छ है त। अब यो प्लेटीहेल्मिन्थिसको नर्भस सिस्टम पनि छ, जुन चाहिँ लेडर लाइक हुन्छ। लेडर भनेको कस्तो? यस्तो यो हो, यस्तो खालको चाहिँ त्यसको नर्भस सिस्टम हुन्छ क्या। अनि यसमा चाहिँ के हुन्छ? Pair of the anterior ganglia अनि नर्भ कोडहरू कनेक्टेड हुन्छ ट्रान्सभर्स नर्भले के। त्यहाँ चाहिँ होइन, एन्टेरियर ग्याङ्ग्लियाहरू, नर्भ कोडहरू प्रेजेन्ट भइरहेको छ है यो नर्भस सिस्टममा यसको। अनि brain appear first time in the phylum, in this phylum. Brain first time appear भएको केमा रहेछ? ब्रेन फर्स्ट टाइम एपियर भएको चाहिँ हाम्रो प्लेटीहेल्मिन्थिसमा रहेछ है। यो चाहिँ याद राख्नु। Brain first time, nervous system चाहिँ कहाँ भएको थियो? सिलेन्ट्रेट्समा थियो होइन, जसमा चाहिँ विकली डेभलप भएको थियो। अनि ब्रेन चाहिँ फर्स्ट टाइम एपियर भएको नर्भस सिस्टममा है। के के रहेछ है? अरे sorry, brain appear first time भएको भनेको प्लेटीहेल्मिन्थिसमा। प्लेटीहेल्मिन्थिसमा के पनि थियो अर्को? डिप्लोब्लास्टिक थियो है त। अरे ट्रिप्लोब्लास्टिक थियो हो कि होइन? ट्रिप्लोब्लास्टिक थियो। अनि त्यसपछि अब फर्टिलाइजेसन, यिनीहरूको फर्टिलाइजेसन पनि कस्तो हुन्छ भन्दाखेरि मान्छेको जस्तो हुन्छ क्या, internal. So it may be cross or self. However, parthenogenesis or polyembryony commonly occur in the parasitic form है। जुन प्यारासाइटिक फर्मको हुन्छ नि, त्योमा चाहिँ कहिलेकाहीँ पार्थेनोजेनेसिस र पोलिइम्ब्रोई पनि कमनली भइरहेको हुन्छ कि। सो पार्थेनोजेनेसिस भनेको चाहिँ के हो त फेरि? What is mean by parthenogenesis? Parthenogenesis भनेको अनफर्टिलाइज एग चाहिँ पछि इम्ब्रोई बन्नुलाई चाहिँ हामीले पार्थेनोजेनेसिस भनिन्छ। के हो रे? यस्तो के त्यो भनेको चाहिँ जुन अनफर्टिलाइज एग हुन्छ नि, अनफर्टिलाइज एगलाई चाहिँ हाम्रो अनफर्टिलाइज एग चाहिँ पछि गएर जाइगोट बन्छ भने है, जाइगोट नो, इम्ब्रोई बन्छ भने, इम्ब्रोई बन्छ भने त्यसलाई चाहिँ हामीले पार्थेनोजेनेसिस भन्ने गरिन्छ है। के हो रे पार्थेनोजेनेसिस भनेको? अनफर्टिलाइज एग चाहिँ पछि गएर इम्ब्रोई बन्छ भने पार्थेनोजेनेसिस। यसमा चाहिँ फर्टिलाइजेसन चाहिँ हुँदैन के, फर्टिलाइजेसन नभएरै। फर्टिलाइजेसन भनेको के हो रे? फर्टिलाइजेसन भनेको चाहिँ फ्युजन अफ the gamete. यसमा चाहिँ कुनै पनि फ्युज नहुने होइन, फर्टिलाइजेसन नै नभएर चाहिँ सिधै इम्ब्रोई बन्छ भने पार्थेनोजेनेसिस। अर्को भनेको पोलिइम्ब्रोई। एउटा इम्ब्रोईबाट, एउटा जाइगोटबाट चाहिँ होइन, एउटा जाइगोटबाट चाहिँ एक वा दुई तिन, एकभन्दा दुई वा दुईभन्दा धेरै इम्ब्रोई बन्छ भने त्यस्तोलाई हामी पोलिइम्ब्रोई भनिन्छ के हो। त्यो चाहिँ होइन प्यारासाइटिक फर्ममा चाहिँ कमनली भइरहेको हुँदो रहेछ क्या, बुझ्नुभयो नि। रिप्रोडक्टिभ यसको चाहिँ अब बाइसेक्सुअल हुन्छ, मोनोसियस भइहाल्यो। फर्टिलाइजेसन चाहिँ इन्टर्नल हुन्छ है, इन्टर्नल हुन्छ। र प्यारासाइटिक फर्ममा ठ्याक्क अब यो प्यारासाइटिक अरूको बडीमा हुँदा चाहिँ यसले चाहिँ पार्थेनोजेनेसिस अथवा पोलिइम्ब्रोई पनि देखाउँदो रहेछ है। यसको लाइफ साइकल चाहिँ एकदमै सिम्पल र कम्प्लेक्स पनि छ, किनभने it may require one host or two host है। यसले चाहिँ आफ्नो लाइफ साइकल पुरा गर्नको लागि एउटा होस्ट भए पनि हुन्छ कि त यसलाई चाहिँ दुईवटा होस्ट चाहिन्छ क्या। एउटा होस्टलाई मोनोजेनेटिक भन्छ, दुईवटा होस्टमा उसको लाइफ साइकल कम्प्लिट हुन्छ भने त्यस्तोलाई हामी डाइजेनेटिक भनिन्छ है। अर्को छ development. Development is usually indirect है, इन्डाइरेक्ट छ क्या, involving the one or more larval stage. Larval स्टेजहरू हुन्छ क्या यसमा चाहिँ, धेरै लार्भा स्टेजहरू भएको कारणले डेभलपमेन्ट is indirect, बुझ्नुभयो? ल अब क्लासिफिकेसन हेरौँ है त। क्लासिफिकेसन भनेको थ्री क्लासमा डिभाइड गरेको छ on the basis of the both habitat and सेगमेन्टेसनको आधारमा। कसरी सेगमेन्ट भएको छ त?
है। कसरी सेगमेन्ट भएको छ त्यसको आधारमा, अर्को ह्याबिटेटको आधारमा, कता कता बस्छको आधारमा, अर्को चाहिँ के पनि हो भन्दाखेरि डाइजेस्टिभ सिस्टमको आधारमा पनि यसलाई चाहिँ डिभिजन गरेको छ है। के के छ? टर्बेलेरिया, अर्को ट्रेमाटोडा, अर्को सिस्टोडा है। के के हो रे? टर्बेलेरिया, टर्माटोडा, अर्को छ सिस्टोडा। टर्बेलेरिया, टर्माटोडा, अर्को छ सिस्टोडा। ओके, सेकेन्ड र थर्डको त तोडा ओडा होइन, ओडा ओडा छ नि त लास्टमा। सो अघिको चाहिँ हाम्रो टुर्बिन जस्तो टर्बेलेरिया सम्झिने, अर्को टर्माटोडा, ट्रेमाटोडा अनि लास्ट वान is चाहिँ सिस्टोडा। के छ हेर्नु त, टर्माटोडामा प्लानेरिया कस्तो छ? यो त कस्तो के ठ्याक्क त्यो माइक्रोस्कोपमा हेर्दा हिँडिरहेको जस्तो के होइन, त्यस्तो त देख्छ त होइन प्लानेरिया। यो चाहिँ कुन क्लासमा पर्छ? टर्बेलेरियामा पर्छ। ट्रिमोटेडा यो चाहिँ फ्यासिकोला है। फ्यासिकोला भनेको चाहिँ सिप लिभर फ्लुक है, लिभर फ्लुक हो फ्यासिकोला भनेको चाहिँ। यस्तो यो चाहिँ हेर्नु त यस्तो छ, oh my god, leaf like structure छ कि छैन त? छ नि त होइन। अर्को भनेको यो चाहिँ ट्यापवार्म, टेनिया पनि भन्छ है। ट्यापवार्म हेर्नु त, यो चाहिँ यसको टाउको हो होइन, यो चाहिँ यसको टाउको हो। अनि यो के भन्छ यो हेर्नु त, यसको बडी भयो कि। यसमा चाहिँ सेगमेन्टेसन छ नि त, सेगमेन्ट जस्तो, अनि यसमा चाहिँ फल्स सेगमेन्टेसन हुन्छ है। के हुन्छ अरे यसमा? फल्स सेगमेन्टहरू छ जसलाई हामी प्रोग्लोटिड भन्ने गरिन्छ है, प्रोग्लोटिड भनिन्छ। त्यही भएर यसको सेगमेन्टेसन चाहिँ स्युडोमेटामरिजम छ के, स्युडोमेटामर देखाउँछ कि। सेगमेन्टेसन भनेको कस्तो यही त हो नि होइन र, कसरी इन्टरनली एक्सटर्नली सेगमेन्ट भएको छ त्यो चाहिँ सेगमेन्टेसन हो क्या यसको। अनि यसमा चाहिँ फेरि सेगमेन्ट जस्तो छ तर स्युडो सेगमेन्टेसन भएको कारणले यसमा चाहिँ स्युडोमेटामेरिजम छ। र योको के हुन्छ भन्दाखेरि यसको नाम चाहिँ ट्यापवर्म हो है, सिस्टोडामा पर्छ। के के अरे? टर्बेलेरिया, टर्माटोडा, अर्को भनेको सिस्टोडा है त। अब हेरौँ टर्बेलेरिया। टर्बेलेरिया भनेको चाहिँ फ्री लिभिङ अक्वाटिक फर्म है। टर्बेलेरिया भनेको चाहिँ फ्री लिभिङ अक्वाटिक फर्म है, अनसेगमेन्टेड बडी हुन्छ। यसमा सेगमेन्ट छ र छैन नि त, अनसेगमेन्टेड बडी। अर्को भनेको alimentary canal consist of the mouth, pharynx, intestine के। यसमा चाहिँ होइन डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिट छ क्या यसमा चाहिँ होइन त, डाइजेस्टिभ सिस्टम छ। यिनीहरूको बडी कस्तो, मैले के भनेको थिएँ, यिनीहरूको बडी के भन्छ त्यो सिमेट्री चाहिँ कस्तो भनेको थिएँ, बाइलेटरल भनेको थिएँ नि त होइन है, बाइलेटरल भनेको थिएँ। बाइलेटरल हेर्नु त, यहाँबाट काटेपछि दुई भाग हुन्छ कि हुँदैन? हुन्छ नि त। सो यिनीहरूको बाइलेटरल थियो है सिमेट्री चाहिँ मैले भनिदिइसकेको छु। अनि त्यसपछि चाहिँ एलिमेन्ट्री क्यानल पनि यिनीहरूको कम्प्लिट नै हुन्छ, डाइजेस्टिभ सिस्टम। यो भनेको त फ्री लिभिङ हो नि त होइन, फ्री लिभिङ हुन्छ यो प्लानेरियाहरू। सो यिनीहरूको त अब यिनीहरू त डिपेन्ड गर्दैन नि त, सो यिनीहरूसँग चाहिँ डाइजेस्टिभ सिस्टम हुनुपर्छ। हुक्स र सकर्स चाहिँ एब्सेन्ट हुन्छ क्या, फ्री लिभिङहरूसँग चाहिँ हुक्स र सकर्स चाहिँ एब्सेन्ट हुन्छ। हुक्स के को लागि हो? हुक्स भनेको कुनै पनि त्यो बडीसँग अट्याच गर्नको लागि हुक्स, र सकर्स भनेको चाहिँ कुनै कुरालाई चुस्ने हुन्छ नि, जस्तो कि अब फिड गर्दा त्यो चुस्ने कुरा, चुस्नेलाई चाहिँ हामी सकर्स भनिन्छ क्या, जुन चाहिँ एब्सेन्ट हुन्छ यो प्लानेरियामा। रिजेनेरेसन is common है। लाइफ साइकल पनि यसमा सिम्पल हुन्छ, किनभने यो त फ्री लिभिङ हो, यसलाई कुनै पनि होस्ट चाहिँ चाहिन्न क्या। सो यसको चाहिँ सिम्पल हुन्छ। फर इक्जाम्पल प्लानेरिया। प्लानेरिया भनेको चाहिँ यसको साइन्टिफिक नेम हो, यसको नाम चाहिँ ड्युगेसिया है, कमन नेम चाहिँ ड्युगेसिया। मैले चाहिँ दुर्गेश थापा जसरी मैले ड्युगेसिया सम्झेको थिएँ, टर्बेलारिया भयो है। Now next one is the Trematoda. ट्रिमेटोडामा हाम्रो के पर्यो? यिनीहरू चाहिँ एक्सक्लुजिभली प्यारासाइट के, एक्सक्लुजिभली सबै प्यारासाइट, यिनीहरू फ्री लिभिङ होइन, भित्र मात्रै पाइन्छ। अब इक्टो पनि हुनसक्छ, इन्डो प्यारासाइट पनि हुनसक्छ है। इन्डो प्यारासाइट भनेको मान्छे त्यो बडीको चाहिँ भित्र क्या, होस्टको भित्र होइन। अनि they have unsegmented and leaf like body. यिनीहरूको पनि त सेगमेन्ट छैन नि त होइन, सेगमेन्ट छैन तर पात जस्तो लिफ लाइक बडी छ। एन्ड एलिमेन्ट्री क्यानल पनि हुन्छ यिनीहरूमा चाहिँ, एलिमेन्ट्री क्यानल पनि हुन्छ, तर यिनीहरूमा चाहिँ हुक्स चाहिँ हुँदैन, सकर्स चाहिँ प्रेजेन्ट हुन्छ। किनभने यिनीहरू त हुक्स आफै अड्डिन्छ नि त, सकर्स चाहिँ यिनीहरूले चाहिँ त्यो चुस्नको लागि चाहिँ सकर्स, किनभने यिनीहरू पनि त प्यारासाइटिक फर्म हो नि त होइन। सो चुस्नको लागि चाहिँ they have the suckers. अर्को लाइफ साइकल चाहिँ कम्प्लेक्स नै हुन्छ है, किनभने यिनीहरूले पनि एउटा या दुईवटा होस्ट चाहिँ चाहिन्छ। प्यारासाइटिक भनेपछि होस्ट त चाहिन्छ चाहिन्छ नै यिनीहरूलाई। फर इक्जाम्पल फ्यासिकोला हेपाटिका है। फ्यासिकोला हेपाटिका भनेको चाहिँ सिप लिभर फ्लुक हो, जुन चाहिँ लिभरमा चाहिँ रगत चुसेर बस्छ होइन, के हो त्यो सकरले। सो त्यही हो, यिनी दुई, यो दुईवटा चाहिँ यिनीहरूको चाहिँ होइन यो दुईवटाको चाहिँ डाइजेस्टिभ सिस्टम थियो कि थिएन? थियो नि त होइन, डाइजेस्टिभ सिस्टम थियो। अब यसको चाहिँ डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छ साथीहरू है, कम्प्लिटली एब्सेन्ट हुन्छ यो ट्यापवार्मको। ट्यापवार्म यसको नाम के हो थाहा छ? यसको नाम चाहिँ टेनिया है, टेनिया हो। अनि त्यसपछि चाहिँ एक्सक्लुजिभली इन्डोप्यारासाइट, यिनीहरू त अब झन् एक्सक्लुजिभली भित्र पाइन्छ इन्डोप्यारासाइट। के केमा पाइन्छ भन्दाखेरि यिनीहरू चाहिँ ठ्याक्क हाम्रो केमा फिड गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ होइन, यस्तोहरूले चाहिँ केमा फिड गर्छ त्यो हाम्रो बाइलहरूमा होइन। अनि त्यसपछि के के अरू त्यो चाइमहरू होइन, काइलहरूमा चाहिँ यो चाहिँ डिपेन्ड गर्छ क्या यो ट्यापवार्महरू। अनि त्यसपछि सेगमेन्टेड बडी छ है, डाइजेस्टिभ सिस्टम एब्सेन्ट छ, मैले भनिहालेँ है, डाइजेस्टिभ सिस्टम एब्सेन्ट छ। हुक्स र सकर त प्रेजेन्ट हुनु पऱ्यो नि त, बडीमा अड्डिनको लागि हुक्स चाहियो, अनि सकर्स भनेको त्यहाँको फिट गर्नुको लागि सकर्स चाहिएन त होइन। अनि हेर्नु, each segment of the body is called the proglottid. Proglottid यो चाहिँ एउटा फल्स सेगमेन्ट हो है, सेगमेन्ट जस्तो देखिन्छ तर त्यो फल्स सेगमेन्ट हो है। यसको नाम चाहिँ प्रोग्लोटिड हो, बुझ्नुभयो नि। Segment body like tape, tape जस्तो छ नि त यो, हेर्नु त हो, यो चाहिँ प्रोग्लोटिड हो भयो कि सेगमेन्ट छ नि, हरेक सेगमेन्ट छ नि यो हरेक सेगमेन्ट चाहिँ यो प्रोग्लोटिड हो है त, प्रोग्लोटिड हो। अर्को यसको पनि लाइफ साइकल एकदमै कम्प्लेक्स छ। अब इन्डोप्यारासाइट भनेपछि लाइफ साइकल कम्प्लेक्स नै हुनु पर्यो, हुनु भयो, किनभने यसले त होस्ट चाहिन्छ नि त आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि। सो त्यही हो सिस्टोडाको के के रहेछ भन्दाखेरि सिस्टोडाको के यसको टेनिया, यसको नाम चाहिँ खासमा टेनिया सोलियम हो होइन, यसको नाम चाहिँ पोर्क ट्यापवार्म हो कि यो चाहिँ पोर्कमा हुन्छ, पोर्कमा। हामीले यो सीको लागि पढ्दै गर्दा त्यति बेला हामी यो ट्यापवार्मको बारेमा सबै पढ्नुपर्छ, कसरी पोर्कबाट सर्छ, कसरी मान्छेले ल्याउँछ होइन, त्यस्तो सबै पढ्नुपर्छ, के के डिजिज लाग्छ। अहिलेको लागि चाहिँ हामीलाई जेनरल क्यारेक्टर्स अनि क्लासिफिकेसन यति जाने पुग्छ। र अब चाहिँ यता यो चाहिँ हेरौँ है त, इक्जाम्पलहरू याद राख्नु भयो नि, यो तिनवटा चाहिँ याद राख्नु पर्यो, टेनिया, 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 टेनिया होइन। फर्स्टमा चाहिँ यो प्लानेरिया है, प्लानेरिया, अर्को भनेको फेसिकोला, अर्को भनेको टेनिया। ओके, प्लानेरियालाई के पनि भनिन्छ अरे? ड्युगेसिया, मैले दुर्गेश भनेर सम्झेको थिएँ, ड्युगेसिया। अर्को भनेको फेसिकोला, फेसिकोला हेपाटिकाको कमन नेम भनेको चाहिँ सिप लिभर फ्लुक हो र टेनियाको कमन नेम भनेको चाहिँ टेनिया सोलियम हुन्छ है। टेनिया पनि एउटा टेनिया सोलियम हुन्छ, त्यो भनेको चाहिँ हाम्रो पिग ट्यापवार्म हो र अर्को टेनिया साजिनाटा हुन्छ, त्यो भनेको चाहिँ हाम्रो बिफ ट्यापवार्म हो कि सायद यता पनि छ होला या साइन्टिफिक नेमहरू है। यो चाहिँ पछि हामी सीको लागि पढ्दै गर्दा चाहिँ यो सबै पढ्नुपर्छ। लिभर फ्लुकको साइन्टिफिक नेम हो फेसिकोला हेपाटिका, ब्लड फ्लुकको साइन्टिफिक नेम सिस्टोजोमा, अनि अर्को लङ फ्लुकको नाम चाहिँ हाम्रो प्यारागोनिमस र पोर्क ट्यापवार्मको नाम चाहिँ ट्यानियम सोलियम, अनि त्यसपछि बिफ ट्यापवार्मको ट्यानिया सेजिनेटा, डक ट्यापवार्मको चाहिँ इकाइनोकोकस, ड्वार्फ ट्यापवार्मको चाहिँ हाम्रो हेमिनोलिपिस एन्ड फिस ट्यापवार्मको चाहिँ डाइफाइलोबोट्रियम है, डाइफाइलोबोट्रियम त मैले पढेको थिएन है यो चाहिँ। ल ओके, बुझ्नुभयो नि साथीहरू के के रहेछ? टर्बेलेरिया, टर्मेटोरा, अर्को सिस्टोरा छ है। अब यो छ नि liver fluke, blood fluke, lung फ्लुकवाला छ नि, यिनीहरू चाहिँ कहाँ पर्छ थाहा छ? टर्मेटोरामा पर्छ है, टर्मेटोरामा पर्छ यो फ्लुकवालाहरू चाहिँ टर्मेटोरामा पर्छ। अनि अर्को यो ट्यापवार्मवालाहरू चाहिँ त्यो लास्ट सिस्टोरा छ नि, सिस्टोरामा पर्छ है, सिस्टोरामा पर्छ यो ट्यापवार्मवालाहरूको ग्रुपहरू। ओके, यति बुझ्नु है, यो नामहरू चाहिँ ठ्याक्क अहिले सरस्वती याद गर्दा हुन्छ, नत्र यही तिनवटा चाहिँ याद गर्दा हुन्छ हजुरहरूले है त। बुझ्नुभयो नि, सजिलो छ क्या यो त। ल अब चाहिँ पालो आयो फाइलम एस्कीहेल्मिन्थिस है। एस्कीहेल्मिन्थिसलाई के पनि भनिन्छ? नेमाटोडा पनि भन्ने गरिन्छ है, नेमाटहेल्मिन्थिस पनि भन्ने गरिन्छ। के हो यो एस्कीहेल्मिन्थिस है त? एस्कीहेल्मिन्थिसहरू, नेमाटहेल्मिन्थिसहरू पनि के हो? यिनीहरू पनि त्यही एउटा वर्महरू हो नि त। यिनीहरूलाई चाहिँ कमनली के भनिन्छ थाहा छ? यिनीहरूलाई चाहिँ कमनली हामीले भनिने भनेको चाहिँ राउन्ड वर्म भनिन्छ है, राउन्ड वर्म भनिन्छ क्या। त्यो त्यहाँ के भन्छ अरे, प्लेटीहेल्मिन्थिसहरूलाई चाहिँ हामीले फ्ल्याट वर्म्स भन्थ्यौँ भने यो एस्कीहेल्मिन्थिसहरूलाई चाहिँ हामीले राउन्ड वर्म्स भन्ने गरिन्छ है त, राउन्ड वर्म भन्ने गरिन्छ।
अब एस्की हेलमिन्थिसको चाहिँ त्यही हो, यसको स्टडीलाई पनि हामीले हेलमिन्थोलोजी नै भनिन्छ है। वर्मको स्टडीलाई चाहिँ हामीले हेलमिन्थोलोजी नै भनिन्छ। यिनीहरूलाई होइन, यो एस्की हेलमिन्थिसहरूलाई चाहिँ हामीले राउन्ड वर्म पनि भनिन्छ, अर्को थ्रेड वर्म्स पनि भनिन्छ क्या, थ्रेड वर्म्स पनि भनिन्छ। त्यो धागा जस्तो हुन्छ नि त, सो तिनीहरूलाई थ्रेड वर्म्स पनि भनिन्छ, अर्को राउन्ड वर्म्स पनि भनिन्छ। अब जेनरल क्यारेक्टर्स हेरौँ नेमाटहेलमिन्थिस अथवा एस्की हेलमिन्थिसको है। इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ के छ भन्दाखेरि these are cylindrical, elongated, unsegmented and worm like. Yeah worm like हुन्छ नि त, वर्म लाइक त हुन्छ नि त होइन, नामै राउन्ड वर्म होइन, थ्रेड वर्म छ होइन। So what I made this, okay ल वर्म लाइक हुन्छ है, अनसेगमेन्टेड हुन्छ, सेगमेन्टेसन हुँदैन यसमा है, सेगमेन्टेसन हुँदैन। ह्याबिटेट भनेको चाहिँ मोस्टली प्यारासाइटिक नै हुन्छ, तर some are free living found in the soil and water है। मोस्टली चाहिँ प्यारासाइट हुन्छ क्या। अघि त्यो थियो नि प्लेटी हेलमिन्थिसमा पनि मोस्टली प्यारासाइटिक नै थियो नि त होइन, कोही कोही चाहिँ फ्री लिभिङ हुन्छ, यसमा नि त्यही हो। बडी लेयर पनि यसमा ट्रिप्लोब्लास्टिक है, ट्रिप्लोब्लास्टिक। उताको जस्तो प्लेटी हेलमिन्थिसबाट सुरु भयो ट्रिप्लोब्लास्टिक, यसको पनि सिमेट्री बाइलेटरली सिमेट्रिकल हुन्छ। अर्को चाहिँ यहाँ चाहिँ tube within tube body plan हुन्छ है, tube within tube body plan. के हो यो भनेको? Tube within tube body plan. उता चाहिँ के थियो? ब्लाइन्ड स्याक बडी प्लान थियो होइन। Tube within tube body plan भनेको त्यो खानको लागि एउटा ओपनिङ छ, निकाल्नको लागि फाल्नको लागि अर्को ओपनिङ छ क्या। यस्तो बडीलाई चाहिँ tube within tube body plan भनिन्छ। ओके, त्यही हो tube within tube body plan भनेको। यो चाहिँ फर्स्ट त्यस्तो फर्स्ट फाइलम है, एस्की हेलमिन्थिसबाट चाहिँ ट्युब विथिन ट्युब प्लान भएको रहेछ है त। सिमेट्री भनेको बाइल्याटरल नै छ। सिलम भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि coelom is the pseudocoelom के। Okay, coelom is the pseudocoelom, that is body cavity is lined by mesodermal layer के। Body cavity is lined by the mesodermal layer. कस्तो भन्दाखेरि सिलम भनेको त एउटा बडी क्याभिटी हो नि त होइन। सो बडी क्याभिटी हो, सिलम भनेको बडी क्याभिटी हो, तर त्यसको त्यो मैले बनाउँछु है, यो भनेको इन्डोडर्म भयो, त्यसपछि यो चाहिँ मेजोडर्म हुन्छ, मेजोडर्म पछि बाहिर चाहिँ हाम्रो के हुन्छ, इक्टोडर्म हुन्छ है। यो मेजोडर्म लेयर छ नि, मेजोडर्म लेयरमा त अब बडी क्याभिटी हुनुपर्ने होइन त, तर बडी क्याभिटी हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ यस्तो के भन्छ, यो स्प्लिट नै भएको हुँदैन क्या। त्यो मेजोडर्म लेयर हुन्छ नि, त्यो मेजोडर्म लेयर स्प्लिट हुँदैन, यसरी छरिएर बसेको हुन्छ। सो त्यो चाहिँ स्युडोसिलोमेट भएको कारण त्यो हो कि है। सिलम भनेको के हुन्छ? स्युडोसिलम। यो स्युडोसिलम एउटाको मात्रै हुन्छ, त्यो हो एस्की हेलमिन्थिसको। स्युडोसिलम एस्की हेलमिन्थिसको हुन्छ। असिलोमेट भनेको चाहिँ हाम्रो सिलेन्ट्रेटा, पोरिफेरा र प्लेटी हेलमिन्थिस। त्यसपछि स्युडोसिलम, स्युडोसिलम भनेको एस्की हेलमिन्थिसको है। न्युट्रिसन भनेको होलोजोइक टाइप नै हुन्छ है। हामीले सुरुदेखि सबैको न्युट्रिसन होलोजोइक टाइपको पढ्दै आइरहेको छौँ। डाइजेस्टिभ सिस्टम चाहिँ के हुन्छ? Complete, oh my god, okay, complete अनि अर्को स्ट्रेट हुन्छ। Mouth is terminal, surrounded by the lips. देख्नुभयो, लिपहरू पनि हुँदो रहेछ। ल, लिप पनि हुन्छ अरे। डाइजेस्टिभ सिस्टम कम्प्लिट छ है, किनभने माउथ एनस छ नि त होइन। अनि रेस्पिरेटरी सिस्टम भनेको चाहिँ एब्सेन्ट छ। Respiration is anaerobic type in parasitic forms only. Respiratory system चाहिँ एब्सेन्ट छ होइन। अनि यो चाहिँ एनारोबिक भनेको के हो रे? मैले के भनेको थिएँ? एनारोबिक भनेको एब्सेन्स अफ अक्सिजनमा रेस्पिरेसन हुन्छ भने त्यो भनेको एनारोबिक रेस्पिरेसन हो, जुन चाहिँ प्यारासाइटिक फर्ममा हुन्छ होइन। किनभने अरूको बडीमा हुँदा त त्यो भित्र अब कसरी अक्सिजन हुन्छ, हुँदैन नि त। So they respire in the form, they respire anaerobically के, त्यो रेस्पिरेटरी सिस्टम चाहिँ यसको हो के। सर्कुलेटरी सिस्टम भनेको specific blood vascular system is lacking. Transport of fluid, nutrient take place with the help of the hydrolymph or pseudocoelomate fluid के। यसमा त स्युडोसिलोम हुन्छ नि त। So special blood vascular system चाहिँ अझै भएको छैन, तर स्युडोसिलोमबाट जुन त्यो फ्लुइड न्युट्रियन्टहरू हुन्छ नि, त्यो न्युट्रियन्टको फ्लुइडहरू चाहिँ ट्रान्सपोर्ट हुन्छ स्युडोसिलोमेट र हाइड्रोलिम्फ लिम्फहरूबाट होइन, त्यहाँबाट चाहिँ ट्रान्सपोर्ट भइरहेको हुन्छ, तर त्यो स्पेसिफिक चाहिँ हुँदैन है, अझै भएको छैन। अनि एक्सक्रेटरी सिस्टम, एक्सक्रेटरी सिस्टम भनेको एस्की हेलमिन्थिसमा चाहिँ के हुन्छ? They have renette cell for excretion which is S shaped है। एक्सक्रेटरी एउटा पोर हुन्छ यिनीहरूमा होइन। एक्सक्रेटरी सिस्टममा एक्सक्रेटरी पोर हुन्छ, जुन चाहिँ थ्रु एनस, एनसबाट चाहिँ निस्किन्छ, किनभने यिनीहरूको त माउथ पनि हुन्छ, एनस पनि हुन्छ नि त होइन। एक्सक्रेटरी सब्सटेन्स भनेको चाहिँ कलेक्ट भएर चाहिँ एनसबाट एक्सपेल हुन्छ होइन। तिनीहरूसँग चाहिँ renette cell for excretion which is H shape। के हुँदो रहेछ? एस्कीहेल्मिन्थिसहरूसँग एच सेप रेनेट सेल हुन्छ जुन चाहिँ एक्सक्रेसनमा हेल्प गर्छ। त्यसै गरी प्लेटीहेल्मिन्थिसमा के थियो? के थियो प्लेटीहेल्मिन्थिसमा? फ्लेम सेल्स थियो, जसलाई हामी प्रोटोनेफ्रिडिया भनिएको थियो। तर excretory system of the Aschelminthes चाहिँ एच सेप्डको हुन्छ, जुन चाहिँ रेनेट सेलहरू है, जसले एक्सक्रेसनमा हेल्प गर्छ। बुझ्नुभयो नि? यो चाहिँ नाम याद राख्नु है, इम्पोर्टेन्ट छ। त्यसपछि एक्सक्रेटरी सिस्टम पछि नर्भस सिस्टम है। अब चाहिँ नर्भस सिस्टम है त। Nervous system consist of a nerve ring and longitudinal nerve cord। Sense organ are poorly developed। Two type of sensory अर्गनहरू हुन्छ। यसमा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो सेन्स अर्गनहरू चाहिँ पुवरली डेभलप रहेछ क्या। अनि two type of the sense organ रहेछ है, अफ्यास्मिड र अर्को, अरे सरी, एम्फिड र अर्को छ फ्यास्मिड है त। Amphid are the gustatory, sensory and the chemoreceptor located at mouth। Mouth भनेपछि है, ए एम्फिड भनेपछि ए अगाडि आयो नि त होइन लेटरमा। सो एम्फिड ए अगाडि आइसकेपछि हाम्रो एम्फिड चाहिँ माउथ रिजनतिर, अर्को फ्यास्मिड चाहिँ हाम्रो टेल रिजनतिर पाइन्छ है। एम्फिड चाहिँ कता? माउथ रिजनतिर, फ्यास्मिड चाहिँ टेल रिजनतिर पाइन्छ। एम्फिड भनेको खासमा चाहिँ अल्फ्याक्टो रिसेप्टर है, अल्फ्याक्टो रिसेप्टर जसले चाहिँ स्मेल डिटेक्ट गर्छ, र फ्यास्मिड भनेको चाहिँ हाम्रो फेरि केमो रिसेप्टर हुन्छ। ओके, बुझ्नुभयो एम्फिड र फ्यास्मिड भनेको? यो चाहिँ सेन्सरी अर्गनहरू हो है त। रिप्रोडक्टिभ सिस्टम है युनिसेक्सुअल छ, dioecious। Okay, male and female individuals are separate के। यो एस्कीहेल्मिन्थिस छ नि, यो चाहिँ फर्स्ट त्यस्तो फाइलम हो जुन चाहिँ युनिसेक्सुअल भएको थियो है, जुन चाहिँ डाइसियस के, मेल सेक्स अर्गन र फिमेल सेक्स अर्गन चाहिँ छुट्टा छुट्टै बडीमा हुन्छ। यो रिप्रोडक्टिभ सिस्टमको कुरा भयो। Females are comparatively longer than the male रे है। नो असेक्सुअल रिप्रोडक्सन, यसमा असेक्सुअल रिप्रोडक्सन हुँदैन एस्कीहेल्मिन्थिसमा है। त्यो हुन्छ नि बडिङहरू, फिजनहरू चाहिँ यो एस्कीहेल्मिन्थिसमा चाहिँ हुँदैन, सेक्सुअल रिप्रोडक्सन चाहिँ हुन्छ है। Now fertilisation चाहिँ के छ? फर्टिलाइजेसन भनेको इन्टर्नल छ। अब यो भनेको सेल्फ पनि हुनसक्छ, क्रस पनि हुनसक्छ। डेभलपमेन्ट भनेको डाइरेक्ट पनि छ, इन्डाइरेक्ट पनि छ। इन्डाइरेक्ट किन छ? यसमा चाहिँ सम लार्भाहरू पनि भएको कारणले यो इन्डाइरेक्ट पनि छ है। Now classification. Classification चाहिँ के छ त? क्लासिफिकेसन भनेको के को आधारमा भन्दाखेरि प्रेजेन्स अफ the फ्यास्मिड अथवा एम्फिडको आधारमा है, sorry, presence and absence of the amphid। जुन त्यो एम्फिड छ नि, त्यो एम्फिड अथवा फ्यास्मिडको प्रेजेन्स अथवा एब्सेन्सको आधारमा चाहिँ यो एस्कीहेल्मिन्थिसलाई क्लासिफाई गरेको छ है। फर्स्टमा छ क्लास 1 फ्यास्मिडा, अर्को क्लास 2 छ फ्यास्मिडा। फ्यास्मिडामा चाहिँ प्रेजेन्स अफ the फ्यास्मिड हुन्छ है। फ्यास्मिड भनेको के हो? या काउडल सेन्स अर्गन भनेछ। मैले भनेको थिएँ फ्यास्मिड भनेको टेल रिजनतिर पाइन्छ, सो यसलाई चाहिँ यसले काउडल सेन्स अर्गन भनिरहेको छ है। सो फ्यास्मिड is present. अनि फ्यास्मिड भनेको most of them are parasitic form। Phasmid PP सम्झिने, फ्यास्मिडहरू प्यारासाइटिक फर्म हुन्छ, अफ्यास्मिडहरू चाहिँ फ्री लिभिङ हुन्छ है। अफ्यास्मिडमा चाहिँ फ्यास्मिड प्रेजेन्ट हुँदैन, सो अफ्यास्मिड भनेको हो है त। र अब इक्जाम्पल हेरौँ है। फ्यास्मिडको इक्जाम्पलमा हामीले फ्यास्मिडमा चाहिँ हामीले एस्क्यारिस, अर्को ट्राइक्युरिस सम्झिन सक्छौँ। अफ्यास्मिडामा चाहिँ हाम्रो डेस्मोकोलेक्सहरू होइन, डोरिलाइमस, अर्को रोटिफर्सहरू चाहिँ सम्झिन सकिन्छ। यो एफ्यास्मिडामा चाहिँ रेब्डाइटिस छ नि, यो रेब्डाइटिस पनि एफ्यास्मिडामै पर्छ है। यो साइन्टिफिक नेमहरू चाहिँ याद राख्नुपर्छ होइन। लुम्ब्रिकोइड भनेको यो एस्क्यारिस भनेको यो है। एस्क्यारिस लुम्ब्रिकोइडलाई हामी राउन्डवर्म भनिन्छ। एन्क्लाइस्टोमाटा ड्युडेनालियालाई चाहिँ हामी हुकवर्म भनिन्छ है, ओल्ड वर्ल्ड हुकवर्म भनिन्छ है त। यो एस्क्यारिस भनेको राउन्डवर्म भयो, एन्क्लाइस्टोमाटा भनेको हुकवर्म भयो, अर्को नेकोटर अमेरिकाना भनेको न्यू वर्ल्ड हुकवर्म भयो होइन। अनि इन्टेरोबियस भर्मिक्युलारिस भनेको चाहिँ हाम्रो पिनवर्म हो के, पिनवर्म। अनि उचेरिया ब्यानक्रोफ्टी भनेको फिलारियल वर्म। के हो यो उचेरिया ब्यानक्रोफ्टी भनेको चाहिँ जुन हाम्रो हात्ती पाइलो लगाएर ठुलो ठुलो हुन्छ नि खुट्टा, हो त्यो भनेको चाहिँ उचेरिया ब्यानक्रोफ्टी हो। लोया लोया भनेको I worm, त्यो आँखामा हुने वर्मलाई हामी लोया लोया भनिन्छ। अर्को ड्राङ्क्युलस मेडिनेन्सिस छ होइन, गनिया वर्म भयो यो।
अनि ट्राइकेनेला स्पाइरालिस भनेको थ्रेड वर्म रहेछ है। अर्को रोटिफर्स भनेको होल एनिमल क्युल, बुझ्नुभयो? यति छ। यो चाहिँ सबै याद गर्नु पर्दैन होइन, पछि सीईमा चाहिँ सबै हेर्नुपर्छ साइन्टिफिक नेमसँग। ओके, अहिले चाहिँ यति बुझ्नु कि एस्क्यारिस भयो, अर्को ट्राइक्युरिस है, अरू लोया लोया वुचेरिया चाहिँ याद गर्नु पर्यो है त। नाउ अब डिफ्रेन्स बिट्विन, यसमा पनि के छ भन्दाखेरि होइन, युनिसेक्सुअल छ नि त। युनिसेक्सुअल भनेको छुट्टा छुट्टै बडीमा छुट्टा छुट्टै ग्यामेटहरू प्रेजेन्ट हुन्छ, अर्गनहरू, सेक्स अर्गनहरू। सो मेल एस्क्यारिस छ, फिमेल एस्क्यारिस छ। मेल एस्क्यारिसहरू चाहिँ सानो छ क्या। यो एस्क्यारिस फिमेल हेर्नु त, झन् फिमेलहरू चाहिँ ठुलो छ होइन। मेलको टेल चाहिँ कर्भ खालको छ भने फिमेलको चाहिँ स्ट्रेट छ। हेर्नु न, मेल चाहिँ सानो छ साइजमा पनि, फिमेल चाहिँ ठुलो छ। मेलको चाहिँ टेल चाहिँ कर्भ टाइपको छ होइन, कर्भ छ होइन, अनि फिमेलको चाहिँ स्ट्रेट छ क्या होइन, स्ट्रेट छ। अनि tail consist a pair of the penial setae। हेर्नु यहाँ, यो के को, यो मेलको टेलमा चाहिँ सिटे प्रेजेन्ट छ क्या, यो सिटा छ नि, यो सिटे प्रेजेन्ट छ होइन, स्पिक्युल्स पनि भन्छ यसलाई चाहिँ होइन। अनि फिमेलकोमा चाहिँ छैन नि त, फिमेलको टेल त यत्तिकै नर्मल छ। त्यही हो, देख्नुभयो नि, मेलको टेलमा चाहिँ यता सिटे प्रेजेन्ट छ, फिमेलमा छैन। It has cloaca, अर्कोसँग एनस छ है। देख्नुभयो, मेल एस्क्यारिससँग चाहिँ क्लोएका छ, फिमेल एस्क्यारिससँग चाहिँ एनस छ। क्लोएका अनि अर्को एनस। के हो त क्लोएका र एनसको डिफ्रेन्स भन्नु त? क्लोएका र एनसको डिफ्रेन्स के हो? क्लोएका र एनसको डिफ्रेन्स के हो? के क्लोएका र एनस एउटै हो? दुवैले आखिर एक्सक्रेटरी वेस्ट फाल्ने हो? हो र? होइन नि त, होइन। क्लोएका भनेको चाहिँ के हो भन्दाखेरि क्लोएका भनेको फिकल म्याटर हुन्छ नि, हाम्रो फिकल म्याटर फाल्नेलाई हामी क्लोएका भनिन्छ। सरी सरी सरी, एनस छ नि यो एनस, एनसले चाहिँ हाम्रो ओन्ली फिकल म्याटर फाल्छ होइन। अर्को भनेको यो क्लोएकाले चाहिँ फेरि हाम्रो बोथ फिकल अनि युरिनरी, त्यो युरिनरी ब्ल्याडरको हुन्छ नि, त्यो चाहिँ फाल्छ क्या। सो बुझ्नुभयो नि, फेरि बुझाउँछ है। यो चाहिँ के भयो कि हाम्रो एनस छ नि, यो एनसले चाहिँ के मात्र फाल्छ अरे? एनसले चाहिँ हाम्रो फिकल म्याटर हुन्छ नि, हाम्रो फिकल म्याटर मात्र फाल्ने भनेको एनसले हो। तर क्लोएकाले चाहिँ हाम्रो फिकल पनि अर्को युरिनरीबाट आएको हुन्छ नि, युरिनरी म्याटर पनि फाल्ने काम गर्ने भनेको क्लोएकाले गर्छ के है। दुवै के, फिकल पनि प्लस युरिनरी म्याटर पनि फाल्ने काम केले गर्छ? क्लोएकाले गर्छ। एनसले गर्ने भनेको चाहिँ के हो? फिकल म्याटर मात्र फाल्छ। सो क्लोएका केमा हुन्छ? बर्डहरूमा पनि हुन्छ है, बर्डहरूमा पनि क्लोएका हुन्छ है त। बुझ्नुभयो क्लोएका र एनसको डिफ्रेन्स? क्लोएका भनेको दुवै फिकल पनि फाल्छ, युरिनरी पनि फाल्छ। एनसले चाहिँ के भन्छ, एनसले चाहिँ फिकल मात्र फाल्छ है। मान्छेको के हुन्छ? क्लोएका हुन्छ कि एनस हुन्छ? मान्छेको के हुन्छ? मान्छेको एनस हुन्छ है त। त्यसै गरी मेल एस्क्यारिस र फिमेल एस्क्यारिसमा पनि त्यस्तो रहेछ। मेल भनेको सानो हुन्छ होइन, फिमेल अलिक ठुलो हुन्छ। मेलको टेल भनेको कर्भ हुन्छ होइन, त्यहाँ चाहिँ अलिकति त्यो सिटेहरू प्रेजेन्ट हुन्छ। यससँग चाहिँ क्लोएका हुन्छ भने फिमेलसँग चाहिँ एनस हुन्छ र त्यसपछि यसमा चाहिँ यसको टेल चाहिँ स्ट्रेट हुन्छ, सिटे चाहिँ हुँदैन है। त्यही हो यसको डिफ्रेन्स चाहिँ। इक्जाम्पल हेर्न सक्नुहुन्छ, एन्क्लाइस्टोमा हेर्नु त, अघि एन्क्लाइस्टोमा ड्युडेनालिया थियो नि, त्यो चाहिँ यस्तो हुन्छ क्या, जसको नाम चाहिँ हुकवर्म है, यो चाहिँ हुकवर्म। वुचेरिया ब्यानक्रोफ्टी, यो चाहिँ हात्ती पाइलो लगाउँछ नि, यो सेकेन्डको हेर्नु त, यो हात्ती पाइलो लगाउने हो यसको काम भनेको। अर्को भनेको एस्क्यारिस लुम्ब्रिकोइडहरू, यो अघि यो होइन। अनि अर्को के छ यता रेब्डाइटिस, यो देख्नुभयो। यो चाहिँ इक्जाम्पलहरू सबै कस्तो छ त? सबै थ्रेड जस्तो छैन त, राउन्ड वर्महरू थ्रेडहरू भयो कि। सो यही हो है त यिनीहरू एस्कीहेल्मिन्थिसहरू। यो हेर्नु त साथीहरू, what is this? Oh my god, यो चाहिँ हेर्नु त, यसको यो मान्छेको आँखामा चाहिँ एउटा एस्कीहेल्मिन्थिसको अर्ग्यानिजम परेको छ। के हो त त्यो? अघि मैले माथि भनेको थिएँ नि, लोया लोआ, लोआ लोआ है, आइवर्म के, लोआ लोआ। त्यो लोआ लोआलाई चाहिँ हामीले आइवर्म पनि भन्ने गरिन्छ। यसरी आँखामा जान्छ के, देख्नुभयो कस्तो भएको होला यो मान्छेलाई, आइवर्म हो त्यो चाहिँ। ओके, यति भन्दै हाम्रो फेरि एस्कीहेल्मिन्थिस चाहिँ सकियो होइन। एस्कीहेल्मिन्थिसमा धेरै पढ्नुपर्ने छैन, अब पछि सीईमा चाहिँ हामी अलि सबै पढ्छौँ।
त्यही हो, सीमा चाहिँ हामीले सबै एन्क्लाइस्टोमाटा, ड्युडेनालिया, उचेरियाको बारेमा, एस्क्यारिसको बारेमा चाहिँ डिटेली पढ्नुपर्छ है। अब पालो आयो एनेलिडा, एनेलिडाको पालो आयो है त। Now phylum Annelida. Annelida भनेपछि एनुलस भनेको रिङ भयो होइन, रिङ फर्म गर्ने कि यस्तो यस्तो रिङ फर्म गर्छ नि त एनेलिडा। अर्थवर्मको कस्तो हुन्छ बडी, यस्तो यस्तो भएको हुन्छ होइन, त्यो भनेको चाहिँ त्यही हो है। एनेलिडा भनेको चाहिँ रिङ फर्म गर्ने। ओके, now ढिला नगरिकन अब general character of phylum Annelida हेरौँ। एनेलिडामा चाहिँ के के पर्छ? अर्थवर्म पर्छ, र्यागवाम हेर्नु त, लिच पर्यो, के हो यो जुगा होइन त, कति ठुलो जुगा होला हौ। अनि त्यसपछि र्यागवाम, ओ my God कस्तो यो त होइन, कस्तो डर लाग्ने के। एनेलिडामा चाहिँ यिनीहरू पर्छ है। सो अब चाहिँ क्यारेक्टर चाहिँ हेरौँ है। इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ के छ त? इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ के छ त यसको? इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ हाम्रो they are elongated and metamerically segmented के, सेगमेन्टेड बोथ एक्सटर्नली र इन्टर्नली हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट होला है। यसको चाहिँ एनेलिडाहरू हुन्छ नि, तिनीहरू चाहिँ मेटामेरिकली सेगमेन्टेसन हुन्छ क्या एनेलिडाको। ओके, एम के हुन्छ यो एनेलिडाको चाहिँ मेटामेरिकली सेगमेन्टेड हुन्छ, एक्सटर्नली पनि इन्टर्नली पनि सेगमेन्टेड हुन्छ क्या उनीहरूको बडी। ह्याबिटेट भनेको मोस्टली एक्वाटिक हुन्छ, कोही चाहिँ टेरेस्ट्रियल पनि हुन्छ, कोही चाहिँ बरोइङ पनि हुन्छ। जस्तो कि अब त्यो अर्थवर्म छ नि, त्यो बरोइङ भएन त हो, धेरै चाहिँ एक्वाटिक हुन्छ, एक्वाटिक पछि चाहिँ टेरेस्ट्रियल भयो, अर्को भनेको बरोइङ भयो। Few are ectoparasite sucking the blood from vertebrates. जस्तो कि त्यो लिचहरू थियो नि, अब भर्टिब्रेट्सको के भन्छ त्यो ब्लड सक गर्छ होइन त। सो त्यही हो। अब एनेलिडामा चाहिँ धेरै जसो चाहिँ एक्वाटिक छ, त्यसपछि टेरेस्ट्रियल, अनि त्यसपछि बरोइङ, बरोइङ पछि एक्टोप्यारासाइटहरू छ है केहीहरू चाहिँ। Now germ layer भनेको ट्रिप्लोब्लास्टिक हो कि। सिमेट्री भने बाइलेटरली सिमेट्रिकल हुन्छ, have tube within tube plan हुन्छ है, सेम त्यो के भन्छ एस्कीहेल्मिन्थिसको जस्तो है त। सिलम चाहिँ यसमा ट्रु सिलम हुन्छ कि, type form by mesoderm, such coelom is called the schizocoel हुन्छ है। यसमा के हुन्छ एनेलिडामा चाहिँ ट्रु सेलम हुन्छ, साइजोसिल, ओके, ट्रु सेलम हुन्छ, साइजोसिल। एनेलिडामा के हुन्छ ट्रु सेलम हुन्छ, साइजोसिल, यो याद राख्नु है त। अनि लोकोमोसन भनेको it take place by seta, seta or setae है, म चाहिँ सिटा पनि भन्छु सिटे पनि भन्छु। अर्थवर्ममा चाहिँ सिटेले चाहिँ गर्छ। अनि त्यसपछि प्यारापोडिया, सकर्स, यिनीहरू सबै यो बडी हुन्छ नि, बडीको चाहिँ ट्याक्क यस्तो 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 हुन्छ क्या हो, त्योबाट चाहिँ यिनीहरूले लोकोमोसन त्यही भन्न खोजेको है यो चाहिँ। Now nutrition पनि होलोजोइक टाइप नै हो। लिच is स्याङ्गुभरस, स्याङ्गुभरस भनेको के हो? ब्लडमा फिड गर्ने, लिच जुगा चाहिँ ब्लडमा फिड गर्ने है। डाइजेस्टिभ सिस्टम चाहिँ alimentary canal is straight and well develop छ के। Digestion is entirely extra cellular छ है। के हो रे डाइजेसन भनेको यसमा एक्स्ट्रा सेलुलर आयो है एनेलिडामा, र वेल डेभलप्ड हुन्छ के यसमा। रेस्पिरेसन भनेको जेनरल बडी सर्फेसबाट डिफ्युजनको प्रोसेसबाट चाहिँ रेस्पिरेसन गर्छ है। अनि अर्को सर्कुलेसन, सर्कुलेसन भनेको यसबाट चाहिँ blood vascular system is close type consisting of the hearts and blood vessels. Blood is red due to hemoglobin or erythropoietin dissolved in blood plasma. The heart is neurogenic and pulsating. के भनेछ भन्दाखेरि होइन, योमा चाहिँ मैले पढाएको थिएँ नि होइन, ओपन सर्कुलेसन र क्लोज सर्कुलेसन हुन्छ। क्लोज सर्कुलेसनमा हाम्रो जस्तै ब्लड भेसलहरू हुन्छ, क्यापिलरिज हुन्छ है। त्यस्तै गरी यो एनेलिडामा पनि close type of the circulation हुन्छ। यहाँ हार्ट हुन्छ, ब्लड भेसल्सहरू हुन्छ। ब्लड चाहिँ रेड हुन्छ होइन, ब्लड चाहिँ रेड हुन्छ ड्यु टु the haemoglobin, र यो चाहिँ डिजल्भ हुन्छ, ब्लड प्लाज्मा हुन्छ नि त्यो बडीको, त्यो प्लाज्मामा चाहिँ डिजल्भ हुन्छ। हार्ट चाहिँ न्युरोजेनिक है, न्युरोजेनिक र पल्साटिक भनेछ। त्यो भनेको के हो भन्दाखेरि त्यो हुन्छ नि हार्ट भनेको यसको न्युरोजेनिक छ है। र अब चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सक्रेसन, हार्ट यो अर्थवर्मको हार्ट न्युरोजेनिक भनेको चाहिँ त्यो न्युरोन हुन्छ नि, न्युरोनहरूबाट जेनेरेट भएको, हाम्रो चाहिँ मायोजेनिक हुन्छ, यिनीहरूको चाहिँ न्युरोजेनिक छ है त। यसको बारेमा हामी त्यो के भन्छ सर्कुलेटरी सिस्टममा हेर्छौँ नै, सो त्यति बेला चाहिँ म डिस्कस गरिदिन्छु है डिपली अर्थवर्मको।
र अब पालो आयो एक्सक्रेसनको। एक्सक्रेसन भनेको यिनीहरूको यस्तो खालको स्पेसल एक्सक्रेटरी अर्गन हुन्छ जुन is nephridia, very very important है, नेफ्रेडिया। ओके, नेफ्रेडिया हुन्छ, त्यहाँबाट चाहिँ यिनीहरूको एक्सक्रेसन हुन्छ। ओके, नर्भस सिस्टम भनेको it consist of a pair of cerebral ganglia and double solid ventral nerve cord। यसको बारेमा हामी अर्थवर्ममा डिटेली पढ्छौँ है त। यति बुझ्नुहोस् कि नर्भस सिस्टम चाहिँ हुन्छ। रिप्रोडक्सन भनेको they are usually चाहिँ के हुन्छ, हर्माफ्रोडाइट हुन्छ होइन। सम केसमा चाहिँ युनिसेक्सुअलहरू पनि छ क्या। यो नेरिस हुन्छ नि, नेरिस हो, त्यो नेरिस भन्ने किरामा चाहिँ युनिसेक्सुअल हुन्छ। त्यो नेरिस चाहिँ फर्टिलाइजेसन भनेको क्रस हुन्छ र इन्टर्नल हुन्छ क्या, एक्सटर्नल हुँदैन है। फर्टिलाइजेसन भनेको इन्टर्नल हुन्छ। डेभलपमेन्ट भनेको डाइरेक्ट पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ। अब इन्डाइरेक्ट किन हुन्छ भन्दाखेरि लार्भा स्टेज पनि हुन्छ क्या। लार्भा स्टेज भनेको ट्रोकोफोर लार्भा हुन्छ है यो एनालिडाहरूमा चाहिँ, नेरिसमा स्पेसल्ली। Now classification. Classification हेर्नु पर्दा चाहिँ हाम्रो के हो यो एनेलिडाको क्लासिफिकेसन है, के को बेसिसमा गरेको यो थाहा छ? एनेलिडाको क्लासिफिकेसन हामीले त्यसको लोकोमोटरी अर्गनको आधारमा चाहिँ हामीले डिभाइड गरेको हो है। के के हो? पोलिचिता, ओलिगोचिता, हिरोदिना र अर्को एराक्नेलिडा छ है। मैले चाहिँ कसरी सम्झेको थिएँ भन्दाखेरि चाहिँ एट the rate पोहा भनेर सम्झेको थिएँ कि यसको क्लासको नाम सम्झिँदा है, पोहा, पोहा है, सम्झिनु त पोहा। एनेलिडाको क्लासेसको नाम पोहा। पीबाट चाहिँ हाम्रो पोलिचिता, ओलिगोचिता, हिरोदिनेरिया, अर्को एराक्नेलिडा छ कि होइन त। सम्झिनु भयो? यो पोहा चाहिँ याद गर्नु है, पोहा भनेर सम्झिनु र क्लासको नाम त याद भइ नै हाल्छ। अब पोलिचितामा चाहिँ के के पर्छ त? पोलिचितामा चाहिँ हाम्रो लोकोमोटरी अर्गन are प्यारापोडिया है। यो नेरिस छ नि, यो नेरिस, एफ्रोडाइट, एफ्रोडाइट भनेको उडुस जस्तो लाग्यो मलाई, उडुस है। अर्को नेरिस भनेको यस्तो यो किरा हुन्छ नि, यस्तो कानमा पर्ने वाला किरा, त्यो कानमा पऱ्यो भने चाहिँ त्यो मरिन्छ है, त्यस्तो खालको एउटा किरा हुन्छ नि हो। यिनीहरू चाहिँ पोलिचिता भनेको लोकोमोटरी अर्गन are प्यारापोडिया के। यो यिनीहरूको लोकोमोटरी अर्गन छ नि, यो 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 लोकोमोटरी अर्गन छ नि, यो चाहिँ यिनीहरूको प्यारापोडिया है। Parapodia are present in the many numbers, sexes are separated, clitellum is absent। Clitellum चाहिँ एब्सेन्ट हुन्छ है, यो चाहिँ not mouth पार्टमा हुने होइन यो क्लाइटेलम, हामी अर्थवर्ममा हेर्छौँ है। क्लाइटेलम चाहिँ एब्सेन्ट हुन्छ पोलिचिटामा। अर्को फर्टिलाइजेसन भनेको एक्सटर्नल नै हुन्छ है। पोलिचिटामा के हुन्छ? फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ, फर इक्जाम्पल नेरिस र एफ्रोडाइट। बुझ्नुभयो? पोलिचिता भनेको के हुन्छ? पोलिचितामा लोकोमोटरी अर्गन प्यारापोडिया, पिपी सम्झिने है, प्यारापोडिया। पोली भनेपछि धेरै, सो यहाँ चाहिँ प्यारापोडिया are very धेरै हुन्छ क्या नम्बरमा होइन। सेक्सेसहरू सेपरेट हुन्छ, that mean तिनीहरू चाहिँ युनिसेक्सुअल हुन्छ। अर्को क्लाइटेलम चाहिँ एब्सेन्ट हुन्छ है, इक्जाम्पल नेरिस र एफ्रोडाइट। अब ओलिगोचितामा चाहिँ के छ भन्दाखेरि ओलिगोचितामा चाहिँ locomotory organ are setae found in the each सेगमेन्टमा के, इच सेगमेन्टमा चाहिँ के हुन्छ, त्यो के भन्छ, इच सेगमेन्टमा चाहिँ लोकोमोटरी अर्गन पाइन्छ, त्यसको नाम चाहिँ सिटे हो क्या, सिटा हो कि सिटे हो है, सिटे हो, सिटे पाइन्छ। र मोस्टली चाहिँ टेरेस्ट्रियल हुन्छ, कोही चाहिँ फ्री लिभिङ पनि हुन्छ। क्लाइटेलम चाहिँ प्रेजेन्ट हुन्छ है। They are hermaphrodite in nature। यिनीहरू चाहिँ युनिसेक्सुअल छ, पोलिचेताहरू चाहिँ युनिसेक्सुअल थियो भने यो ओलिगोचिटाहरू चाहिँ बाइसेक्सुअल हुन्छ है त। फर इक्जाम्पल the फेरितिमा, अर्को भनेको चाहिँ लुम्ब्रिकस छ। फेरितिमा भनेको अर्थवर्म है, फेरितिमा पोस्टोमा भनेको चाहिँ अर्थवर्मको नाम हो। अर्को लुम्ब्रिकस पनि एउटा अर्थवर्म जस्तै हुन्छ, हेर्नु त, फेरितिमा र लुम्ब्रिकस। क्लाइटेलम प्रेजेन्ट छ, क्लाइटेलम यसमा प्रेजेन्ट छ, ओलिगोचितामा क्लाइटेलम प्रेजेन्ट छ है, यहाँनिर प्रेजेन्ट छ है, क्लाइटेलम देख्नुभयो, क्लाइटेलम प्रेजेन्ट छ। ओके, र अर्को पालो आयो हिरोडिना, हिरोडिनारिया भन्छ क्या अरे। हिरोडिना भनेको चाहिँ त्यस्तो जसले चाहिँ हिरोडिन पिगमेन्ट कन्टेन गर्छ है, हिरोडिन पिगमेन्ट कन्टेन गर्छ। लोकोमोटरी अर्गन are suckers. अब ओलिगो प्यारापोडियामा, अरे सरी, हाम्रो पोलिचितामा चाहिँ प्यारापोडिया थियो, ओलिगोचितामा चाहिँ हाम्रो सिटे थियो, त्यसपछि यो हिरोडिनारिया, हिरोडिनामा चाहिँ हाम्रो सकर्स छ locomotory organ. Clitellum are present in 9देखि 11 segment which is temporary है। त्यो फर्टिलाइजेसन बेला मात्र आउँछ जस्तो लाग्यो मलाई, या त्यो हो। अनि जुन चाहिँ 9देखि 11 सेगमेन्टमा प्रेजेन्ट छ क्लाइटेलम।
ओके, इक्जाम्पल भनेको हिरुडिनारिया। हिरुडिनारिया भनेको के हो थाहा छ? हिरुडिनारिया भनेर हामी लिचलाई भन्ने गरिन्छ है, जुगालाई भन्ने गरिन्छ। बुझ्नुभयो? हिरुडिनारियामा के छ अरे? हिरुडिनारियाको लोकोमोटरी अर्गन हो हाम्रो सकर्स। सकर्स पछि यसमा चाहिँ क्लाइटेलम कहाँ हुन्छ? 9 देखि 11 सेगमेन्टमा हुन्छ र which is temporary है, भइराख्दैन यो के। अनि इक्जाम्पल भनेको हिरुडिनारिया भयो। Now last one is the Arachnelida. Arachnelida होइन, एनेलिडा जस्तो एराक्नेलिडा भयो के। यसमा चाहिँ locomotory organ are tentacles, segmentation is internal only, sexes are separated, exclusively marine, no parapodia and setae. Example Polygordius, living fossil पनि हो है त यो। बुझ्नुभयो? यो एराक्निडा भनेको चाहिँ लोकोमोटरी अर्गन यसमा के हुन्छ? टेन्टाकल्सहरू प्रेजेन्ट हुन्छ। यसमा कुनै पनि सिटा प्यारापोडिया खालको हुँदैन होइन। अनि त्यसपछि यिनीहरू चाहिँ एक्सक्लुजिभली मराइन कि यिनीहरू यस्तो खोला नालामा पाइने कुरा पाइने चिजहरू होइन, यिनीहरू भनेको समुद्रमा पाइन्छ, मराइन है। सेक्सेस are separate, unisexual हो यिनीहरू चाहिँ। इक्जाम्पल भनेको पोलिगर्डियस, जुन चाहिँ लिभिङ फोसिल। लिभिङ फोसिल भनेको चाहिँ अब अहिले पनि भइरहेको फोसिलको रूपमा के होइन, त्यो लिभिङ फोसिल पोलिगर्डियस भयो। त्यही हो। हेर्नु, एफ्रोडाइट यो क्लास पोलिचिता, कतिवटा क्लास भनेर मैले? पोलिचिता, ओलिगोचिता अनि अर्को हिरोडिनारिया र एबाट चाहिँ हाम्रो एरेक्नेलिडा थियो होइन। पोलिचितामा चाहिँ हाम्रो प्यारापोडिया थियो होइन, पोलिचितामा प्यारापोडिया थियो, ओलिगोचितामा चाहिँ हाम्रो सिटा थियो, हिरोडिनारियामा सकर्स थियो, एराक्नेलिडियामा चाहिँ हाम्रो के थियो? टेन्टाकल्सहरू थियो। पोलिचिता भनेको चाहिँ युनिसेक्सुअल थियो है, युनिसेक्सुअल थियो। ओलिगोचिता भनेको बाइसेक्सुअल, हिरोडिनारिया बाइसेक्सुअल, एराक्निडा भनेको युनिसेक्सुअल थियो। पोलिचितामा फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ होइन, फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ। अनि त्यसपछि हाम्रो ओलिगोचितामा चाहिँ फर्टिलाइजेसन भनेको चाहिँ इन्टर्नल नै हुन्छ क्या। फर्टिलाइजेसन भनेको इन्टर्नल हुन्छ, हिरोडिनारियामा इन्टर्नल हुन्छ र एराक्निडामा फर्टिलाइजेसन एक्सटर्नल हुन्छ। पोलाइचिताको इक्जाम्पल के थियो? एफ्रोडाइट र अर्को थियो नेरिस थियो। ओलिगोचितामा चाहिँ हाम्रो अर्थवर्म छ, अर्थवर्मको अर्को के थियो? लुम्ब्रिकस थियो। हिरोडिनारियामा चाहिँ हिरोडिनारिया थियो होइन, त्यो लिच थियो। अनि अर्को एराक्नोलिडियामा चाहिँ पोलिगर्डियस थियो है, पोलिगर्डियस थियो होइन त, या पोलिगर्डियस थियो। यही हो। हेर्नु, एफ्रोडाइट र नेरिस भनेको पोलिचितामा भयो होइन। पिओओबाट हाम्रो ओलिगोचितामा चाहिँ फेरितेमा र लुम्ब्रिकस भयो। अनि पिओएच एचबाट चाहिँ हाम्रो हिरोदिनिया छ होइन, हिरोदिनारियामा। अर्को भनेको एराक्नेलिडामा चाहिँ पोलिगर्डियस र अर्को पिन्टोब्डेला छ के, शङ्ख जस्तो छ है यिनीहरू। सो यिनीहरू सबै के को हो रे? के को अर्ग्यानिजमहरू हो? यिनीहरू सबै एनालिडाको अर्ग्यानिजमहरू हो है। के के हो? चारवटा के छ? पोहा। पोहा भनेपछि पोलिचिता, ओलिगोचिता, हिरोदिनारिया र अर्को भनेको एराक्निलिडा छ है। यति छ क्या यो उसमा चाहिँ होइन। हामी अर्थवर्मको बारेमा चाहिँ डिटेली पढ्छौँ, अहिले चाहिँ यति सम्झिनुहोस् है जेनरल क्यारेक्टरहरू। बेसिस अफ क्लासिफिकेसन जानेपछि त हामी जेनरल क्यारेक्टर त मजाले जान्छौँ। अब इक्जाम्पल चाहिँ याद राख्नु पर्यो होइन। त्यो पढ्दा चाहिँ हामीले त्यो कुराहरू, त्यो इक्जाम्पलहरूलाई चाहिँ आँखामा चाहिँ ठ्याक्क हामीले ल्याउन सक्यौँ भने चाहिँ त्यो लामो समयसम्म हामीले सम्झिन सक्छौँ क्या। सो यसरी नै अब अर्को फाइलम छ आर्थ्रोपोडा है। आर्थ्रोपोडा चाहिँ हेर्नु त, आर्थ्रोपोडाको बारेमा चाहिँ अब नेक्स्ट भिडियोमा पढ्नुपर्छ, किनभने यो पनि एकदमै धेरै लामो भइसक्यो। So thank you all of you for watching. अनि के भन्छ अरे, अब यति आज हामीले कतिवटा फाइलम भनेपछि पाँचवटा फाइलमको बारेमा यो भिडियोमा पढ्यौँ होइन। अब चाहिँ अब चारवटा बाँकी फाइलमको हामी अर्को नेक्स्ट भिडियोमा पढ्छौँ है। अब मैले पढाएको छु, हजुरहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई आशा छ र thank you so much for watching, मैले फेरि भन्दैछु। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ ल। ओके, अहिलेलाई चाहिँ बाई है।